आज रिनक पर्यटन विकास समितिको तत्वावधानमा यो अति नै ऐतिहासिक एवं महत्त्वपूर्ण कार्यक्रमको यहाँ आयोजना भएको छ। रिनक पर्यटन विकास समितिले आजभन्दा धेरै महिना अघिदेखि नै रिनक निर्वाचन क्षेत्रमा के गर्न सकिन्छ, यसै निर्वाचन क्षेत्रको विशेष गरेर पढे लेखेका भाइ बहिनीहरूलाई कुन कुन प्रकारको व्यवसाय दिन सकिन्छ भन्ने कुरोलाई गहन विचार गरेर उहाँहरूले धेरै महिना अघिदेखि नै काम गर्दै गर्दै आएको कुरा तपाईहरू सबैजनालाई थाहा भएकै कुरा हो। र आज उहाँहरूले रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटी बनाएर व्यक्तिगत रूपमा होइन तर सामूहिक रूपमा हाम्रो निर्वाचन क्षेत्रको अनि सँगसँगै अरू पनि निर्वाचन क्षेत्रको विकास हुनुपर्छ, तरक्की हुनुपर्छ भन्ने सोच राखेर काम गर्दै आएको थियो। र आज त्यो सोचको परिणाम आज नयाँ सालको अवसरमा 2026 नयाँ साल लागेको छ। नयाँ सालको पहिलो महिना हो। यसै नयाँ सालको अवसरमा उहाँहरूले रिनोकवासीलाई मात्र होइन तर सम्पूर्ण सिक्किमलाई नै एउटा नयाँ काम गरेर उहाँले एउटा पुरस्कार दिने काम गरेको छ भनेदेखि उहाँहरू सबै सबै समितिका अति आदरणीय अध्यक्ष महोदय, उपाध्यक्ष महोदय, महासचिव लगायत सबैजनालाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई धन्यवाद सँगसँगै म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले सोचेको कुरा पुरा होस्, उहाँले चाहेको विचारहरू पुरा होस् अनि यहाँको भाइ बहिनी, यहाँको गरी खाने जति पनि नागरिकहरू छ उहाँहरूको लागि यो एउटा जुन एउटा उहाँहरूको पाइला छ त्यो पाइलाले सफलता प्राप्त गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज रिनक निर्वाचन क्षेत्रको कार्यक्रम भए तापनि आज हाम्रो समक्षमा रिनकवासीहरूलाई सम्मान गर्दै, हामी सबैजनालाई सम्मान गर्दै हामीलाई सहयोग दिनका निम्ति हाम्रो माझमा सिक्किम सरकारका दुईजना मन्त्री, कृषि विभागका माननीय मन्त्री श्री पूर्ण कुमार गुरुङज्यू उपस्थित हुनुहुन्छ अनि शिक्षा विभागका माननीय मन्त्री श्री राजु बस्नेतज्यू पनि उपस्थित हुनुहुन्छ। वेस्ट पाण्डमका माननीय विधायक श्री एलबी दासज्यू पनि उपस्थित हुनुहुन्छ। सँगसँगै नाथाङ माचाङ निर्वाचन क्षेत्रका माननीय विधायक श्रीमती पामिन लेप्चाज्यू पनि उपस्थित हुनुहुन्छ। सँगसँगै विभिन्न विभागका आदरणीय सल्लाहकार पनि उपस्थित हुनुहुन्छ अनि आदरणीय अध्यक्ष पनि उपस्थित हुनुहुन्छ। सँगसँगै टुरिज्म डिपार्टमेन्टका आदरणीय अतिरिक्त मुख्य सचिव सीएस राउज्यू अनि पर्यटन विभागकै सचिव महोदया श्रीमती होन्डाला म्याडम पनि उपस्थित हुनुहुन्छ। अनि यसै निर्वाचन क्षेत्रका बासिन्दा पञ्चायती राज विभागका आदरणीय सचिव श्री दुसेन परिवारज्यू पनि उपस्थित हुनुहुन्छ। सँगसँगै पुल अनि सडक विभागका आदरणीय सचिव पनि उपस्थित हुनुहुन्छ। अनि उहाँहरूलाई म सम्पूर्ण रिनकवासीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सिक्किम त्यो राज्य हो, तपाईहरू सबैजनालाई थाहा छ, सिक्किम भारतको सबैभन्दा कम जनसङ्ख्या भएको राज्य हो। सबैभन्दा कम्ती पपुलेसन सिक्किमको छ आज। भारतको अरू राज्यको तुलनामा सबैभन्दा कम्ती 6 लाख यसपालि 2022 को उन्नयन सर्वेको मुताबिक यहाँको अफिसियल पपुलेसन भनेको 6,38,000 मात्र हो, तर फ्लोटिङ पपुलेसन हेर्नु हो भने 15 लाख 20 लाख पुग्छ। फ्लोटिङ पपुलेसन जो आउने जाने है जति पनि गर्छ उहाँहरू फ्लोटिङ पपुलेसनको रूपमा त्यति पुग्छ। तर यहाँकै हेर्नु हो भनेदेखि 6,38,000 मात्र हो। तर आज पपुलेसनको हिसाबले हेर्नु हो भनेदेखि हाम्रो जति पनि सरकारी कर्मचारीहरू आज नियुक्ति भएको छ सिक्किममा, प्रत्येक डिपार्टमेन्टमा नियुक्ति भएको छ सरकारी कर्मचारीहरू, चाहे रेगुलर बेसिसमा होस्, चाहे एडहक बेसिसमा होस्, चाहे कन्ट्र्याक्ट बेसिसमा होस्, हाम्रो पपुलेसनको हिसाबमा हाम्रो जनसङ्ख्याको तुलनामा हो भनेदेखि अरू राज्य भन्दाखेरि धेरै ज्यादा हो, धेरै ज्यादा, धेरै ज्यादा। शिक्षा विभागमा टिचर हेऱ्यो भने पनि तपाईँको स्टुडेन्टको विद्यार्थीको तुलनामा धेरै टिचर छ। अरू कतिवटा अरू राज्यको स्कुल्सहरूमा स्टुडेन्ट ज्यादा तर टिचर कम थियो, जो चाहिँ राष्ट्रिय स्तरको जुन चाहिँ नर्म्स छ त्योभन्दा कम टिचर छ। तर हाम्रो राज्यमा हेर्नु पर्यो भनेदेखि कोही स्कुलमा त हिजो अस्तिसम्म 8 जना टिचर 3 जना स्टुडेन्ट, 8 जना टिचर 3 जना स्टुडेन्ट, 7 जना टिचर 2 जना स्टुडेन्ट, अनि पालै पिलो एकैजना गएर पढाउँदा पनि हुने, पालै पिलो 15-15 दिनमा मात्रै तपाईँको टर्न आउने त्यो खालके है तपाईँको स्थिति पनि थियो। त्यसैले गर्दा यो हाम्रो राज्यको राज्य सरकारको मतलब फैसला मात्रै होइन, तर केन्द्र सरकारको दिशा निर्देशन यानि न्यू एजुकेसन पोलिसी अन्तर्गत हामीले त्यस्ता स्कुलहरूलाई चाहिँ हामीले बन्द गर्नु पर्यो। यो हामीले जानी बुझी बन्द गरेको होइन, बन्द गर्नै पर्छ भन्ने पनि होइन, तर भारत सरकारको दिशा निर्देशन अनि पोलिसी मुताबिक हामीले कतिवटा स्कुलहरू त्यसरी हामीले बन्द गर्नु पर्यो। तर बन्द होइन, सधैँभरिको लागि बन्द होइन है। जबसम्म चाहिँ त्यो स्कुलमा नानीहरूको संख्या बढ्दैन तबसम्म हामीले सस्पेन्ड गर्नु पर्यो। अनि कतिजना साथीहरूले त्यसैलाई पनि इस्यु बनाए, लो कि अहिलेको सरकारले स्कुल बन्द गर्ने सरकार। तर उहाँहरूलाई कुनै पनि हाम्रो देशको यानि हाम्रो राष्ट्रको पोलिसी के छ, हाम्रो राष्ट्रको डाइरेक्सन के छ, त्यो डाइरेक्सन नबुझिकन उहाँले बोल्छ। यो हाम्रो राज्य सरकारको फैसला थिएन, यो केन्द्र सरकारको पोलिसी थियो कि तपाईँहरूले त्यस्तो स्कुल छ भने misuse of man power, misuse of man power, कि हाम्रो जो चाहिँ जनशक्ति छ त्यो चाहिँ त्यसै खेर गयो नि त। अब 8 जना टिचर छ, 3 जना स्टुडेन्ट, कसले कता पढाउने, कति बेला पढाउने। अब त्यति बेला स्टुडेन्टलाई पनि बोर, बोल्ने साथी पनि नहुने। सुन्नुहोस् है, बोल्ने साथी पनि छैन, उसले केही गर्नु पऱ्यो भने स्टुडेन्ट स्कुल जान पनि मन नपराउने त्यो स्थिति थियो। तर उहाँहरूलाई एउटा निर्देशन त्यो, त्यस्ता नानीहरूलाई चाहिँ तपाईँले लगेर छेउको स्कुलमा राख्ने, छेउको स्कुलमा राख्ने, यानि हस्टेलको फेसिलिटी दिने, यानि ट्रान्सपोर्टेसन फेसिलिटी दिने भन्दाखेरि हामीले पहिलोपल्ट हामीले जब फर्स्टमा हामीले जति बेला नोटिफिकेसन निकाल्यो त्यति बेला करिब करिब 97 होला, 97 स्कुल नै होला होइन, 93 93वटा स्कुल बन्द गर्ने घोषणा हामीले गऱ्यौँ, नोटिफाई गर्यौँ है। अब फलाना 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 यो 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 ठाउँको स्कुलहरू नानीहरू कम भएको कारणले हामी बन्द गर्दैछौँ, यहाँ सस्पेन्ड गर्दैछौँ हामीले भन्यौँ। त्यति भनिसक्दा नसक्दा कतिवटा स्कुलमा त अचानक विद्यार्थीहरू बढेर गइगयो, आइगयो विद्यार्थीहरू आइहाल्यो पुरा। अनि हामीले त्यसबाट घटाएर भरे कति पुग्यो, 57 स्कुल मात्रै बन्द हुने भयो। भन्नुको मतलब हाम्रो जति पनि आदरणीय जनसमुदायहरूले, हाम्रो नानीहरूको विद्यार्थी नानीहरूको अभिभावकहरूले जानी जानी नै हाम्रो सरकारी स्कुलमा नपढाएको भन्ने चाल पाइयो। किनभने त अचानक हामीले नोटिफिकेसन निस्किनु साथ 93 देखि बन्द हुन्थ्यो, भरे लास्टमा हामीले सबै क्राइटेरिया हेर्दाखेरि अनि स्टुडेन्ट बढेको हिसाबले गर्दा खालि 957 मात्रै स्कुल बन्द हुने भयो।
फेरि हामीले त्यो नोटिफिकेसन निकालेर हामी है अब 57 स्कुल बन्द गर्नुपर्छ भन्नेमा थियो, सस्पेन्ड गर्नुपर्छ भन्नेमा थियो। फेरि अचानक आइगयो लु 12वटा स्कुलमा फेरि नानीहरू बढ्यो, हाम्रो विद्यार्थी नानीहरू स्टुडेन्ट बढ्यो, अब यसलाई पनि बन्द हुँदैन। त्यसो हुँदाखेरि हामीले एउटा के थियो भने हाम्रो अभिभावकहरूलाई पनि आमा बाउहरूलाई पनि तपाईँहरूको नानीहरू स्कुलमा पढाउनुहोस् भन्ने थियो। र उहाँहरूले है स्कुल हाम्रो सरकारी स्कुलमा है निपुण शिक्षक शिक्षिका या ट्रेन टिचर्सहरू भए तापनि उहाँहरूले नपढाउने थियो, उहाँहरूले कहीँ कतै पढाउने गर्थ्यो। तर अचानक यसरी बढ्यो। भनौँ होला मैले यो उदाहरण किन दिन चाहेको भन्दाखेरि हाम्रो जुन हिसाबले हाम्रो जनसङ्ख्याको हिसाबमा हाम्रो यहाँको कर्मचारीको सङ्ख्या ज्यादा छ, त्यसले गर्दा सरकारले चाहेर पनि एउटा कुरा सुन्नुहोस्, सरकारले चाहेर पनि घरको पढेको जम्मै सदस्यहरूलाई नोकरी दिन सक्दैन। चाहेर पनि घरको सबै, कति घरमा 4 जनाले पढेको हुन्छ चारैजनालाई नोकरी दिनु नसक्ला, कति घरमा 5 जनाले पढेको होला पाँचैजनालाई नोकरी दिनु नसक्ला, कतिको घरमा तीनजनाले पढेको होला, नानीहरूले छोराछोरीहरूले पढेको होला तिनैजनालाई नोकरी दिन नसक्ला। तर नोकरी दिन नसके तापनि उनीहरूले के गरौँ त लु? आज संसारमा जति पनि भएका जति पनि हाम्रो नागरिकहरू छन्, संसारमा भएका बासिन्दाहरू छन्, जम्मैले त नोकरी गर्दैन नि। लो जम्मैले नोकरी गर्दैन। जसै रिनोक निर्वाचन क्षेत्रको पनि प्रत्येक घरमा नोकरी गर्ने छैन, तर जुन घरमा नोकरी गर्ने छ, तर नोकरी नगर्ने घरकोले पनि उहाँले गरी खाँदैछ नि त हौ। कुनै न कुनै व्यवसाय लिएको छ उहाँहरूले, कुनै कुनै उहाँले बिजनेस सुरु गरेको छ। अनि नोकरीदार भन्दाखेरि या सरकारी कर्मचारी भन्दा धेरै स्ट्यान्डर्डको पनि उहाँहरूको छ, उहाँहरूको स्थिति अझै राम्रो छ। नोकरीदारले कसैलाई बाँकी दिन सक्दैन, कर्मचारीले कसैलाई पनि बाँकी दियो महिनामा भनेको सुनेको छैन, तर व्यापारीहरूले नोकरीदारलाई बाँकी दिन्छ, ऋण दिन्छन्, लोन दिन्छ। हामीले सबै कुरा चाहिँ नोकरीसँगै जोडेको छ भन्ने सोच राख्नु हुँदैन। अब सबै कुरा नोकरीदार नोकरी गर्ने मात्रै गरी खान्छ भन्ने होइन, नोकरी नगर्नेले पनि आज हाम्रो सिक्किममा धेरै राम्रो स्थितिमा उहाँले गरी खाँदैछ। अनि हाम्रो नोकरी गर्नेलाई ठेल्दैछ। नोकरी गर्नेको तनखा भनेको चाहिँ वार मात्र हो, पार होइन। वार भनेको चाहिँ तनखा नआइकन नै महिना नमरिकन उनीहरू बाँकी खाएको हुन्छ, अनि महिना मरेपछि बाँकी तिर्नु मात्रै काम लाग्छ नोकरीको है कर्मचारीको तनखा चाहिँ। यो मलाई पनि अनुभव छ। म पनि टिचर गरेको, म प्राइमेरी टिचर गरेको, ग्रेजुएट टिचर गरेको, म ब्याङ्कमा काम गरेको, म आरडिटीमा काम गरेको है, पहिल्यै खाइसकिहाल्छ। त्यहाँदेखि जुन दिन तनखा आउँछ त्यो दिन चाहिँ महाजनकोमा गएर तिर्ने मात्र हो। तर आज जति पनि हामीलाई ठेल्नेहरू चाहिँ व्यवसाय अरू नै व्यवसाय गरेर ठाँट बाँटसँग उहाँहरू हिँड्ने गर्छ। त्यति हो नोकरी गर्नेको चाहिँ लास्टमा भनिन्छ नि दुना गाई भनिन्छ, त्यस्तै मात्र हो। नोकरी गर्नेको निम्ति सर्भिस चाहिँ दुना गाई मात्र हो। भन्नुको मतलब नोकरी दिन नसके तापनि हामी कुनै उपाय दिउँ, कुनै प्रकारको उहाँलाई गरी खाने माध्यम दिउँ भनेर हामी टुरिज्मको सेक्टरमा है, टुरिज्मको क्षेत्रमा हामीले धेरै प्रोत्साहन दिएर हामी विभिन्न निर्वाचन क्षेत्रमा काम गर्दैछौँ। हामी खेलको क्षेत्रमा पनि आज हामी पुरा काम गरेर है खेलाडीहरूलाई हामी प्रोत्साहन दिएर, खेललाई प्रोत्साहन दिएर उहाँलाई केही न केही गरौँ, खेलाडीहरूले पनि कमाइ खाओस्, व्यवसाय खेललाई नै व्यवसाय बनाओस् भनेर हामी काम गर्दैछौँ। आज हेर्नुहोस् तपाईँ हाम्रै निर्वाचन क्षेत्रमा अम्बामा क्रिकेट एकाडेमी सुरु भयो। अनि त्यो क्रिकेट एकाडेमी सुरु गरेको दुईजना भाइ अनि यहाँको गाउँले जनता मिलेर सुरु गरेको, न त सरकारले सहयोग गरेको, कुनै प्रकारले सहयोग गरेर आफैले जमिन खोज्यो, आफैले दुःख गरेर त्यो एकाडेमी सुरु गर्यो। अनि हामीले यसपालि चाहिँ त्यो एकाडेमी राशि हामीले स्याङ्सन गरेर पनि टेन्डर भएको छ। आज मैले अघि जति बेला हामी अम्बा जो प्याराग्लाइडिङ टेकअप पोइन्टमा हामीले जति बेला म उद्घाटनको लागि सुरुवातको लागि निम्ति गएको थिएँ, त्यति बेला धेरैजना नानीहरूलाई भेट्यौँ। अनि हाम्रो यो एकाडेमीमा हाम्रो सिक्किमभित्रबाट मात्र होइन, रिनक निर्वाचन क्षेत्रबाट मात्र होइन, तर हाम्रो उत्तर पूर्वीय राज्यको मणिपुरबाट अरू पनि राज्यहरूबाट यहाँ ट्रेनिङ गर्नको निम्ति, आज क्रिकेट ट्रेनिङ लिनको निम्ति, क्रिकेट कोचिङ गर्नको निम्ति आउँदैछ। अनि यही एकाडेमीमा खेल्ने हाम्रो नानीहरू आज सिक्किम क्रिकेट एसोसिएसनको अन्डरमा खेलेर उहाँहरूले सालमा है कमसे कम केही रकम पनि उहाँले कमाउँदैछ। आज सिक्किममा क्रिकेटको बढोत्तरी भएपछि आज तपाईँको एकजना कतिजना प्लेयरले, स्टेट लेभलको सिनियर प्लेयरले त 14-15 लाख कमाउँछ उहाँहरूले, 14-15 लाख। आज यसरी हर क्षेत्रमा, आज हर क्षेत्रलाई नै तपाईँले व्यवसायको रूपमा लिएर काम गर्यो भनेदेखि तपाईँले केही न केही गर्न सक्छ, केही न केही कमाउन सक्छ भन्ने म तपाईँहरूलाई यहाँ विचारमा राख्न चाहन्छु। अनि यो पनि एउटा यस्तै प्रकारको उदाहरण हो, यो पनि एउटा खुड्किलो हो, यो पाइला हो। रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटीले सुरु गरेको यो गहन पाइला हो। अनि रिनक वासीको निम्ति यो अति नै महत्त्वपूर्ण कदम हो। अनि यो जब प्याराग्लाइडिङ सुरु हुन्छ, यहाँनिर रिनक निर्वाचन क्षेत्रमा पर्यटनको विकास हुन्छ, त्यसमा धेरैभन्दा धेरै परिवारहरू जोडेर जान्छन्, उहाँहरूको परिवार चल्छ, उहाँहरूको व्यवसाय चल्छ। त्यसले गर्दाखेरि म रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटीका तमाम सदस्यहरूलाई, अध्यक्षदेखि लिएर महासचिवदेखि लिएर उपाध्यक्षदेखि लिएर सबैजनालाई, जो पनि तपाईँ लाग्नु भएको छ, तपाईँ सबैजनालाई म हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी उपाय धेरैजना सरकारी नोकरीदारहरू हामीले देखेका छौँ, सरकारी नोकरी पनि गर्ने अनि व्यापार पनि गर्ने धेरै छ। अनि उहाँले पुरापुरी तलब पनि तनखा पनि लिने अनि उहाँहरूले व्यापार पनि गर्ने थुप्रो छ। नोकरीदार हो तर व्यापारमा छ, कोही कन्ट्र्याक्टर पनि छ, कन्ट्र्याक्टरहरूको काम उहाँहरूको नाममा गर्नु पाउँदैन, तर उहाँले किनेर भए पनि उहाँले गर्छ, नाइ भन्नु सक्दैन, अर्काले बेचेपछि गर, ठिक छ। त्यसैले गर्दाखेरि हामीले सबेटिकल लिभ सुरु गर्यौँ। आज कुनै पनि सरकारी कर्मचारी जब रेगुलर भएको 5 वर्ष पुगेपछि, क्राइटेरिया छ, रेगुलर भएको 5 वर्ष पुगेपछि उसले सेबेटिकल लिभ पाउँछ 3 सालको निम्ति। 3 साल, 3 सालमा ऊ जहाँ पनि जान सक्छ, विदेशमा गएर काम गर्दा पनि भयो, कुनै पनि कम्पनीमा गएर काम गर्दा पनि भयो, कुनै पनि व्यापार गर्दा पनि भयो, गाडी कुदाउँदा पनि भयो, जे गर्दा पनि भयो, 3 वर्ष उसले सबेटिकल लिभ पाउँछ उसले। अनि त्यति हो, पुलिस विभागमा काम गर्ने अनि स्वास्थ्य विभागमा काम गर्ने हेल्थ डिपार्टमेन्टको कर्मचारीले पाउँदैन, किनभने उहाँहरू चाहिँ इमर्जेन्सी सर्भिस परेकोले गर्दा उहाँहरूले मात्रै पाउँदैन, त अरूलाई हामीले दिएका छौँ। त्यसो हुँदा उहाँहरूले हाफ स्यालेरी पाउँछ, हाफ स्यालेरी त कमसेकम बाँच्यो। अनि उहाँहरूले सोचेको, उहाँहरूले यदि क्वालिफिकेसन बढाउनको लागि पढ्न चाहने पनि क्वालिफिकेसन बढाउनु पायो, उहाँहरू बाहिर गएर एक्सपिरियन्स गरेर उहाँहरू बाहिर सेटल हुन्छ भने ठिकै छ भनेर हामीले गऱ्यौँ। र आज धेरै त्यस्ता कर्मचारीहरू सेबेटिकल लिभमा गएका कर्मचारीहरू अरू बढेर गएको छ, अनि उहाँहरू त्यतै सेटल भएर कतिजनाले रिजाइन पनि दिइसकेको छ। अब यता रिजाइन दियो भने के हुन्छ, हाम्रो नयाँ जग्गाहरू खाली हुन्छ अनि नयाँ आउने भाइ बहिनीहरूलाई हामी त्यसरी नियुक्ति गर्न सक्छौँ। र हामीले सेबेटिकल लिभ भन्नुको मतलब धेरैजनाहरू सरकारी नोकरी होइन तर व्यवसायतिर जाने उहाँहरूको विचार हुन्छ। अनि यो पनि त्यसले गर्दा हामीले विभिन्न निर्वाचन क्षेत्रमा, टुरिज्मको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, व्यापारको क्षेत्रमा हामीले सरकारको तर्फबाट है सहयोग गरेर उहाँहरूलाई पनि गरी खाने बनाउने हामीले काम गरेका छौँ। र आज रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटीको है जुन काम भएको छ, यसले पनि जब यो डेभलपमेन्ट हुन्छ, यो जब उहाँहरूले राखेको जति पनि मागहरू जब सरकारले गरेपछि यहाँनिर टुरिज्म सुरु हुन्छ। टुरिज्म भन्नाले खालि यो गर्ने, अब प्याराग्लाइडिङ तपाईँको कयुमको थुम्की डाँडाबाट टेकअप हुन्छ, त्यहाँबाट उड्छन् अनि ल्यान्डिङ यहाँ हुन्छ रोडेथाङमा। अनि अम्बाको डाँडाबाट टेकअप हुन्छ, सुरु हुन्छ, उड्छन् अनि यहाँ ल्यान्डिङ त यही एउटा जग्गा हो। अब तपाईँले यो नसोच्नु होला अब यो खालि जसले उडाउँछ त्यसलाई मात्रै फाइदा हुन्छ भन्ने होइन। टुरिज्मसँग धेरैवटा लिङ्क हुन्छ, धेरैवटा हाँगा बिगा हुन्छ, त्यहाँ को कसले के के मौका पाउँछ हेर्नुहोस्। पहिला त अब यहाँनिर दुईजना तीनजना रहेछ प्याराग्लाइडिङ ट्रेनिङ गरेका, तीनजना भाइहरू उहाँहरू प्याराग्लाइडिङ पाइलटको रूपमा ट्रेनिङ सकिसकेको छ। अब जुनसुकैले उडाउँछु भन्नु मिल्दैन, किनभने एक्सिडेन्ट हुनसक्छ, दुर्घटना हुनसक्छ। तीनजना भाइहरूले जब सुरु गरेपछि उनीहरूको त व्यवसाय भइहाल्यो, उडाएको पैसा पाइहाल्यो। एकपल्ट उडाउँदाखेरि 3000 कि कति, न त पेट्रोल लाग्छ, न त डिजल लाग्छ, केही पनि लाग्दैन, ड्राइभर पनि लाग्दैन। अनि उहाँले एक ताल उडाएको 3000 ठ्याक्कै झरिहाल्छ टुरिस्टकोबाट। अब फेरि उहाँहरू त उडाउने भयो नि, अब त्यो यहाँबाट अब यहाँ उहाँहरूको अफिस हुन्छ, कार्यालय हुन्छ, अनि जति पनि टुरिस्टहरू उड्नेहरू सिक्किमकै होस्, सिक्किम बाहिरको होस् या विदेशी टुरिस्ट होस् या देशको टुरिस्ट होस्, सबै आएर उहाँले यहाँ अफिस हुन्छ उहाँहरू। अब अफिस गर्छ, अफिसमा पनि मौका पाइगयो, कतिजनाले अफिसमा पनि उहाँहरूले व्यवसाय चलाउने मौका पाउँछ। त्यहाँदेखि यहाँबाट हिँडेर जाँदैन टुरिस्ट त, थुम्की डाँडा भनेको त कहाँ हो कहाँ माथि कैयुम, अनि अम्बा पनि टाढो छ, अब गाडीमा लानु पऱ्यो कि परेन? लो गाडीमा लानु पर्यो, ट्याक्सी चल्यो, यहाँबाट ट्याक्सी व्यवसाय चल्यो। लो अनि जसले पनि ट्याक्सी है कुदाउँछ उसको व्यवसाय चल्यो, उसको व्यवसाय या व्यापार चल्यो, उसको धन्दा चल्यो। धन्दा है, धन्दा त भन्नु मिल्दैन होला, उहाँको व्यवसाय चल्यो। त्यसपछि यहाँ आउनेहरूले त्यसै त उड्नु मात्रै आउँदैन, यहाँ कुनै पनि क्यान्टिन खोल्यो भने त्यहाँ क्यान्टिनमा खाना पिना खाजा भुजा सबै है, बियर हुनसक्छ, केही पनि चल्छ। पाइलटलाई चाहिँ दिनु भएन पछि, किनभने उडाउँदा एक्सिडेन्ट गर्ला, दुर्घटना, उड्नेलाई त दिँदा भयो नि त। अनि यहाँ दोकान चल्छ। अनि त्यसपछि जब यहाँनिर टुरिस्टहरू आएपछि अरे भन्ला नि त, क्यों जाना गान्तोक, उड्ना तो थुम्की डाँडा से है, उड्ना तो हमारा अम्बा डाँडा से है, हम यहीँ बैठेंगे भनेपछि कहाँ राख्ने? तपाईँले यहीँ राख्नु पर्यो होमस्टे खोलेर, हो कि होइन? होमस्टे त्यहाँ पनि चल्यो। अनि होमस्टे खोलेपछि त्यो होमस्टे त सिलगढी जाँदैन सब्जी लिनु, सब्जी त यहाँबाट किन्छ उसले, कुखुरा पनि यहीँबाट किन्छ, अनि तपाईँको खसीको मासु पनि यहीँबाट किन्छ, जे पनि चाहिन्छ, फिस या माछा पनि यहीँबाट किन्छ, उसको पनि व्यवसाय चल्यो। सबै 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 जोडिन्छ। आज होमस्टे एउटा मात्रै भयो भने त्यो होमस्टेसँग जोडिने धेरैजना हुन्छ, धेरै परिवारको चुला जल्छ। अनि यो जब सुरु भएपछि यहाँ धेरैजनाको व्यवसाय चल्छ। तर त्यसमा मन लगाएर गर्नु पर्यो, मन लगाएर। तर हाम्रो चाहिँ के छ, एकै तालमा नाफा कति खोज्छ भन्नुहोस् त? एउटा कन्ट्र्याक्ट काममा एउटा कन्ट्र्याक्ट काम दियो भने नाफा 1 करोड, एकै तालमा 1 करोड कमाऊ भन्छ, हुँदैन। कम्ती कम्ती कम्ती। तपाईँले व्यापारीलाई सोध्नुहोस्, हिजो हाम्रो बाजेको पालीमा पान दोकान के अरे पान दोकान मात्रै थापेर बस्ने हाम्रो व्यापारी दाजुभाइहरू आज ग्रोसरी मनोरीको आज मालिक भएको छ, हो कि होइन? उहाँले है तपाईँको कन्ची कन्ची जोडेर एक एक रुपियाँ जोडेर उहाँहरू मालिक बन्नु पुगेको छ। हामीले मालिक भन्छ कि भन्दा भन्नुहोस्, भन्छ कि भन्दैन भन्नुहोस् त? सोरेङमा पनि त्यस्ता धेरैजना आज पनि उहाँहरू त्यहीँका बासिन्दा 1975 भन्दा आएका हाम्रा व्यापारी दाजुभाइहरू छ। उहाँहरूलाई हामी मालिक भन्छौँ, किनभने उहाँहरूले कम्ती सानो दोकानबाट सुरु गरेर उहाँले ठुलो दोकान बनाएर आज धेरैवटा व्यापारमा उहाँहरूले हामीलाई साथ दिन्छ। यदि उहाँहरू नकिन्ने, उहाँहरूले किनिदिएन भने हाम्रो चल्छ? चल्दैन। त्यसले गर्दा हामीले पनि व्यापार गर्दाखेरि हामीले बिस्तारै बिस्तारै गर्नुपर्छ। हामीले कुनै पनि व्यवसाय थाल्दाखेरि धैर्यता राखेर थाल्नु। एकैचोटि एकै वर्षमा तपाईँको लाख रुपियाँ नाफा नहोला, तर तपाईँको परिवारलाई चल्यो भने पनि त भयो। किनभने तपाईँले नोकरी गर्दा पनि तपाईँले परिवार चल्ने हो, तपाईँको नोकरीको पैसा चाहिँ तपाईँले बचाउन सक्छ? सक्दैन। तर व्यापार भनेको, व्यवसाय भनेको, टुरिज्म भनेको चाहिँ स्वतन्त्र हो, स्वतन्त्र। आज हेर्नुहोस् त लु, आज हाम्रो सीएस रावज्यू, उहाँ हेर्नु भने सिक्किम सरकारको पदमा हेर्नु भने 2 नम्बरको पद हो। किनभने पहिला चाहिँ चिफ सेक्रेटरी हुन्छ, त्यहाँदेखि मात्रै एडिसनल चिफ सेक्रेटरी हुन्छ। चिफ सेक्रेटरी, डिजिपी अनि एडिसनल चिफ सेक्रेटरी उहाँ। अनि त्यसपछि हाम्रो सेक्रेटरीहरू अघि मैले देखेन, हाम्रो वन विभागका प्रमुख हाम्रो प्रिन्सिपल सेक्रेटरी पनि हुनुहुन्छ प्रदीप कुमारज्यू, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। आज हेर्नुहोस् त लु, उहाँहरू सिक्किम सरकारको अधीनस्थ हो। उहाँहरूको सन्डे उहाँले धेरैवटा प्लान बनाएको हुन्छ सरकारी कर्मचारीहरूले। सन्डे म यो सन्डे चाहिँ यसरी परिवार लिएर घुम्नु जान्छु, म यहाँ जान्छु, कसैले सिलगढी जान्छु बनाएको थियो होला। तर आज हेर्नुहोस् त, उहाँ डिपार्टमेन्टको अन्डरमा भएकोले गर्दा आउनै पर्यो। आउनु पर्यो कि परेन भन्नुहोस् त लु। सीएस रावज्यू हुनुहुन्छ, रोड्सको सेक्रेटरी हुनुहुन्छ, हाम्रो प्रदीप प्रिन्सिपल सेक्रेटरी फरेस्ट हुनुहुन्छ। यदि उहाँ व्यापारी भए त आउँथेन नि त।
मजाले दोकान खोलेर है हाम्रो त आज सन्डे हो, राम्रो चल्छ, होइन नजाऊ हो भन्दा भइहाल्छ। उहाँले एक्सक्युजेस छ। तर व्यापार व्यवसायमा चाहिँ स्वतन्त्र हो। तपाईँले जति कमाउनु सक्छ, तपाईँ जति उड्नु सक्छ, उड्नु पाउनु सक्छ, उड्न पाउँछ। तर सरकारी कर्मचारी एउटा दामी बिल्डिङ बनाउँछ, लो 5 तलाको, लो रोडमा काम गर्ने यही हिसाबले बनाउँछ, के भन्छ, यसो हेरेर यसले चोरेको भनिहाल्छ, पक्का हो। अनि पोलिटिसियनलाई पनि त्यसै भन्छ, अनि कर्मचारीलाई पनि त्यसै भन्छ, यो चोरेको हेर यसले राम्रो राम्रो यो चोरेर किनेको भनिहाल्छ। मतलब राम्रो दृष्टिले हेर्दैन। तर एउटा व्यापारीले बनाउँछ त 5 तला गरे हो यसले, आमा गरेको हो, प्रोग्रेस गर्यो, यसले त गर्यो, उन्नति गर्यो, हेर त आम भन्छ कि भन्दैन भन्नुहोस्, भन्छ कि भन्दैन? न तपाईँहरूलाई व्यवसायलाई भिजिलेन्स लाग्ने डर, न त इडी लाग्ने डर, न त सिबिआई लाग्ने डर, केही पनि लाग्दैन। यो स्वतन्त्र व्यापार चाहिँ सबभन्दा राम्रो हो। र आज हामीले साँच्चै बुझ्नु हो भने जतिजना पनि हामी भेट्छौँ पढेका नानीहरू, उहाँहरूलाई सोध्यो भनेदेखि कोही नोकरी माग्नु आउने हुन्छ, कोही के न के माग्ने आउने, सोध्यो बाबु आमा के गर्छ भन्दाखेरि के भन्छ भन्नुहोस् त? केही गर्दैन, केही गर्दैन। उहाँहरूले कृषक भन्नु डराउँछ, हाम्रो खेतीपाती गर्छ, हाम्रो कृषक हो भन्दैन उहाँहरू। किनभने आज सायदै हाम्रो देशमा नै कृषकलाई त्यो खालके है मान सम्मान छैन होला, सायदै त्यो दर्जामा हामीले पुर्याउन सकेको छैन। तर तपाईँले अस्ट्रेलियामा, अघि एकजना अस्ट्रेलियामा बस्ने बहिनी भेटेँ जो अस्ट्रेलियामा पढ्दैछ उहाँ। मैले त उहाँलाई भने अब तपाईँ अस्ट्रेलियामै सेटल गर्छ होला, फर्केर आउँदैन होला भनेर पनि भने मैले। है अस्ट्रेलियामा तपाईँ जानुहोस्, अस्ट्रेलियामा नोकरी गर्नेको भ्यालु होइन, अस्ट्रेलियामा खेती किसान गर्नेको भ्यालु छ। तपाईँ सोध्नुहोस्, धेरैजना विदेशमा छ, सोध्नुहोस्, अस्ट्रेलियामा अरू देशहरूमा नोकरी गर्ने भन्दाखेरि है व्यवसाय गर्नेहरू, खेतीपाती गर्नेहरूको भ्यालु छ, उहाँहरूको महत्त्व छ। अनि अस्ट्रेलियामा सबैभन्दा धनी खोज्नु पर्यो भने को छ भन्नुहोस् त? सबैभन्दा धनी मान्छे चाहिँ खोज्नु पर्यो भने सरकारी कर्मचारी होइनन्, तर फार्मर्स, किसान, खेतीपाती गर्ने चाहिँ सबभन्दा धनी छ। र सिक्किममा पनि त्यही हिसाबले हेर्नु भने सबैभन्दा धनी खोज्नु पर्यो भनेदेखि है आफ्नो व्यवसाय गर्ने, व्यापार गर्ने मान्छे नै धनी छ, सरकारी कर्मचारी गर्ने धनी छैन। बस त्यति हो, रिटायर भएर पेन्सन खानु मात्रै हो सरकारी कर्मचारीको निम्ति। तर व्यवसाय भनेको सबभन्दा यदि लगानी गरेर, तपाईँले लगानी गरेर चाहिँ पक्का मनले काम गर्नुभयो भनेदेखि तपाईँले संसारमा नाम कमाउन सक्छ। आज हाम्रो देशको हेर्नुहोस् त मुकेश अम्बानी, हाम्रो देशकै हेर्नुहोस् त तपाईँको विभिन्न है तपाईँको व्यापारीहरू छन्, टाटा है बिरलाको नाम आउँछ। आजको है एक्जिस्टिङमा हेर्नु भने अहिलेको वर्तमानमा हेर्नु भने मुकेश अम्बानी। आज मुकेश अम्बानी चाहिँ नोकरी गरेको के हुन्थ्यो होला लु भन्नुहोस् त? मुकेश अम्बानी नोकरी गरेको भए सबैभन्दा ठुलो भएको भएदेखि हो सेक्टी बन्थ्यो, पक्का सेक्टी हुन्थ्यो होला ऊ मुकेश अम्बानी। संसारको सबैभन्दा धनी मान्छे हुन्थेन, तर ऊ व्यापारमा गएपछि ऊ संसारको सबैभन्दा धनी या 10 नम्बरभित्र आज आउँछ उसले। उसको आफ्नो छोराको बिहामा मात्रै भनिन्छ 15,000 करोड खर्च गर्यो उसले, आफ्नो छोराको विवाहमा 15,000 रुपियाँ, 15,000 करोड, 15,000 करोड है, 15,000 होइन, 15,000 करोड रुपियाँ चाहिँ तपाईँको उसले खर्च गर्यो। भन्नुहोस् त, एउटा सेक्रेटरीले खर्च गर्न सक्छ? तर उसको व्यवसायमा, उसले सुरु गरेको व्यापारमा उसको लगनशीलता थियो है। उसको बाउलाई हेर्नु पर्यो भने उसको बाउ त के थियो भन्नुहोस् त? उसको बाउ के थियो? उसको बाउ त पेट्रोल पम्पमा काम गर्ने थियो, पेट्रोल पम्पमा काम गर्ने पेट्रोल म्यान थियो। धीरुभाइ अम्बानी त पेट्रोल पम्प म्यान थियो उसले है, अरूको गाडीमा आउँदाखेरि पेट्रोल हाल्थ्यो। तर त्यसैलाई बढाएर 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 आज उहाँहरू कहाँ पुगे? उसले त सिक्किम त है तपाईँको सिक्किमको भनौँ न जनतालाई त उसले तपाईँको सालभरि नै उसले पाल्न सक्छ, सबैलाई पाल्न सक्छ, सबै घरमा 1-1 लाख रुपियाँ प्रति महिना दिएर उसले पाल्न सक्छ, तर सरकारी कर्मचारीले पाल्न सक्दैन। त्यसले गर्दाखेरि यो जति पनि व्यवसाय छ, टुरिज्म व्यवसाय छ है, अनि तपाईँको उद्योग धन्दा छ, विभिन्न व्यापारहरू छ, यसलाई लगनशीलताको सँग है तपाईँले काम गर्नुपर्छ। अनि जति पनि व्यापारहरू गर्दा बिजनेस गर्दा, कन्ट्र्याक्टर गर्दा, म एउटा भन्छु है, तपाईँलाई टिप्स दिन्छु है। कन्ट्र्याक्टर गर्दा सबैले नै, मुकेश अम्बानीले पनि आफ्नो व्यवसाय सुरु गर्दाखेरि उसले पनि ब्याङ्कबाट लोन लिएकै होला, लिएकै थियो होला लोन पक्का। अहिले त लोन दिने भए, तर पहिला लोन लिएर बनाएको। तर हाम्रो के छ सिक्किममा, लोन लिएपछि के सोच्छ, यो पैसा चाहिँ मेरै हो भनेर सोच्छ, यो ब्याङ्कबाट पाएको पैसा चाहिँ मेरै हो भनेर फुर्मास गर्छ। लोन पाउने बित्तिकै काममा लाउँदैन। कुनै पनि कन्ट्र्याक्टरले, रोड खन्ने कन्ट्र्याक्टरले लोन लियो, ओडी लियो एसबिएसबाट भनेदेखि उसले लोन पाए अरे 1 करोड भनेदेखि रोडमा लाउनुपर्छ, रोड लगाएर मैले छुट्टो काम गर्नु भन्दैन। पहिला के गर्छ, उसले गाडी किनिहाल्छ, टक्कै फर्चुनर किन्छ, त्यसमा जान्छ 32-33 लाख गयो है। त्यहाँदेखि उसले फ्ल्याट हेरिहाल्छ, फ्ल्याट सिलगढीमा हाम्रो के छ, हाम्रो जम्मैको सबैले एउटा सिलगढीमा फ्ल्याट हुनैपर्छ। त्यहाँदेखि घुम्न हिँड्छ, घुम्न कहाँ कहाँ घुम्छ घुम्छ। अहिले त दिल्ली, बम्बे, गोवा त छोडिदियो, अहिले त सिधा साधी तपाईँको है थाइल्यान्ड, तपाईँको भियतनाम, त्यहाँदेखि सिङ्गापुर, दुबई, है यो सबै ठाउँमा जान्छ। त्यहाँदेखि तपाईँको लोन लिएको सक्यो है, त्यहाँदेखि लोन तिर्न सक्दैन। त्यहाँदेखि कतिजना त आउँछ लोन माफ गरिदियो भने, अरे लोन लगेको त तिर्नु पर्यो। अनि ब्याङ्कले चाहिँ सबै लोन लगेको माफ गर्यो भने ब्याङ्क त डुब्छ त, बन्द हुन्छ भोलि। तर जतिजना पनि लोन लिएर व्यवसाय जसले पनि सिन्सियरली गरेको छ, जसले चाहिँ लगनशीलतासँग गरेको छ, यसले चाहिँ आफ्नो पैसा, लोन लिएको पैसा चाहिँ आफ्नो पैसा नसम्झेर उसले यो त ब्याङ्कको पैसा हो, मैले यो त खर्च गर्नुपर्छ भनेर चाहिँ यदि सोच्ने मान्छे जहिले पनि उँभो लागेको छ, लागेको छ, पक्का पक्का लागेको छ। तर फुर्मास गर्ने मान्छे लागेन उँभो। अनि तपाईँले जसले पनि लोनबाट लोन लिनुहुन्छ त्यसलाई सम्झिनुहोस्, तपाईँको काम चाहिँ बेसी न बेसी 12 घन्टा चल्छ काम, 12 आवर्स। छुट्टीमा बन्द हुन्छ तपाईँको व्यापार, दोकान पनि बन्द हुन्छ। अनि तपाईँले बेसी न बेसी गरौँ 8 to 8 गर्छ होला बेलुका, त्यहाँदेखि दोकान बन्द, राति त सुत्नु पर्यो। तर ब्याङ्कको इन्ट्रेस्ट चाहिँ 24 आवर्स इन्टु इयर। तपाईँको ब्याङ्कको लोन 24 घन्टै चल्छ, बिमार हुँदा पनि चलिबस्छ, मिटर उठिबस्छ। बिमार भएर म त बिमार भएको थियो भनेर काट्दैन, इन्ट्रेस्ट बढेको बढेकै बढेको, राति पनि बढ्छ, छुट्टीमा पनि बढ्छ, होलिडेमा बढ्छ, अनि माथि आकाश हुन्छ, तिर्नु सक्दैन। ल जसले चाहिँ ब्याङ्कको लोनलाई पक्का यो मेरो होइन, यो चाहिँ ब्याङ्कको पैसा हो, मैले सही उपयोग गर्नुपर्छ भनेर चलायो भने त्यो मान्छे पक्का उँभो लाग्छ। तर अहिले धेरैजना डिफल्टर छ ब्याङ्कमा, एसबिएसमा डिफल्टर छ। अनि जब ब्याङ्कले कारबाही गर्छ त्यति बेला रिसाउने, मन दुख्ने गर्छ। नदुखाउनुहोस्, तपाईँले सही उपयोग गर्नुहोस्, सही काममा लाउनुहोस्, यो कुरा म गर्न चाहन्छु। र विशेष गरेर हामीले यो रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटीले यो पहल गरेको छ, यो अति नै राम्रो पहल। अस्ति मैले उहाँहरूलाई भने, अब रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटी बन्यो, तपाईँले धेरैवटा क्राइटेरियाहरू पनि बनाइहाल्नुहोस् तपाईँहरूले। पछि जब रिनकमा है, अहिले त सुरुवात छ है, भोलि पछि राम्रो भयो भने धेरैजनाको आँखा गाडिन्छ, धेरैजनाको। यहाँ तपाईँको धेरै पर्यटन, धेरै टुरिस्टहरू आए, पर्यटकहरू आउनु थालेपछि अरू अरू होटेलहरू आउँछु भन्छ, पक्कै हो आउँछु भन्छ, थुप्रो होटेलहरू, ठुल्ठुलो सितारा होटेलहरू आउँछु भन्छ। भोलि हुनसक्छ म 100 रुमको होटेल बनाउँछु भनेर आउन सक्छ। तर अहिले नै तपाईँले सुरुवात बनाई भन्नुपर्छ, कसैले पनि ठुलो होटेल बनाउनु पाउँदैन। रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटीले अघिबाट नै तपाईँको नियम राख्नुपर्छ, कसैले पनि ठुलो होटेल निर्माण गर्नु पाउँदैन, पर्मिसन पाउँदैन। त्यसो गरी नभए त हेर, भोलि तपाईँको यहाँ पर्यटकहरू आउन थाल्यो, टुरिस्टहरू बढ्न थाल्यो, पुरा आउन थाल्यो भनेदेखि यहाँ भिड हुन थाल्छ। अनि एउटाले 100 रुमको होटेल बनाइदियो, के हुन्छ? जति आउने टुरिस्ट 100 जना त उसैको होटेलमा जान्छ, तपाईँको होमस्टे चल्छ? चल्दैन। यहाँ हामीले गर्नुपर्ने टुरिज्म चाहिँ होमस्टेको टुरिज्म। प्रत्येक घरमा टुरिस्ट आओस्, प्रत्येक घरको परिवार चलोस्, प्रत्येक घरको इन्कम बराबर होस्। अनि यो गर्नुको लागि चाहिँ मैले अस्ति भेट्दाखेरि मैले रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटीलाई भनेको छु, तपाईँले एउटा मेन अफिस राख्नुहोस्, त्यसपछि जति पनि टुरिस्ट आउँछ त्यसलाई डिभाइड गरेर पठाउनुहोस् गाउँमा, लो फलाना एक ठाउँमा, फलाना एक ठाउँमा, एक ठाउँमा भनेर पठाउनुपर्छ। त्यति बेला चाहिँ इक्वल डिस्ट्रिब्युसन हुन्छ उहाँहरूको इन्कम है, इन्कम इक्वल डिस्ट्रिब्युसन। नभए चाहिँ जो अलिकति बाठो छ, जसको लिङ्क राम्रो छ, उसैको टुरिस्ट आउँछ।
त्यसले गर्दा तपाईँले एउटा सेन्टर अफिस राख्नु पर्यो, टुरिस्ट आएर त्यहाँ रिपोर्ट गर्ने अनि तपाईँले पठाउने है, पठाउने ठाउँ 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 पठाउने, कुन घरमा पुगेको छैन, कुन घरमा तपाईँले सपोर्ट गर्नुपर्नेछ त्यो हिसाबले पठायो भने यो रिनोक निर्वाचन क्षेत्रको जति पनि गाउँहरूमा मतलब होमस्टे बनेको छ, त्यो होमस्टे चल्छ। तपाईँलाई म उदाहरण दिन चाहन्छु, एकजना म भाइको उदाहरण दिन्छु जो चाहिँ है उहाँले एमए इन टुरिज्म गरेको होला मलाई लाग्छ है। आज बर्मेकमा, गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा पेचरेकमा है त्यहाँनिर एउटा उहाँले होमस्टे खोलेको छ, ढुङ्गे होमस्टे भनेर, ढुङ्गे होमस्टे। ऊ पढेको भाइ हो, ऊ धेरै अगाडि पढेको, उसले नोकरी पाउँथ्यो, ऊ सायद अहिले गेजेटेड पोस्टमा पुग्थ्यो होला, तर उसले नोकरी छानेन। उसले सिक्किम सरकारको धेरैवटा पुरस्कार पनि प्राप्त, एवार्डहरू पाए उसले, टुरिज्ममा पाए। तब उसले होमस्टे चलाउँछ पोहोरले, उसले मात्र होइन, उसको आमा बाबा 80 वर्ष 85 वर्ष पुगेकोलाई बाउ पनि टुरिज्ममा है होमस्टेमा एकदम बिजी, आमा पनि खाना पकाउनु बिजी है, सबै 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 फ्यामिली नै बिजी भएर उसले त्यो वरिपरिको गाउँलाई धेरैलाई तपाईँको है भनौँ न उहाँलाई व्यवसाय दिएको छ, यानि इम्प्लोइमेन्ट दिएको छ। इम्प्लोइमेन्ट भन्नाले सरकारी नोकरी मात्र होइन, तर काम दिएको छ, कसैलाई गाडीको दिन्छ, कसैलाई के को दिन्छ, कसैलाई सागसब्जी दिन्छ, यसरी चलाएको छ उहाँहरूले है गर्नु छ। त्यसले गर्दाखेरि रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटीले अघिबाट नै कानुन बनाऊ कि यहाँ हामी खालि होमस्टेलाई एलाउ गर्ने अनि यहाँको बासिन्दालाई एलाउ गर्ने अनि होटेल ठुलो खोल्नु नदिने। त्यसो गर्यो भने मात्रै भोलि चल्छ, नत्र जब चाहिँ टुरिज्म हेर्नुहोस्, पेलिङलाई हेर्नुहोस् त, यदि पेलिङमा पहिल्यै कानुन बनाएको भए हामी यहाँकोले मात्रै चलाउँछौँ अनि यहाँ मात्रै हुने अनि यहाँ हामी होमस्टे चलाएको भए कति चाहिँ चल्थ्यो होला होमस्टे भन्नुहोस् त। तर आज त ठुल्ठुलो बाहिरीबाट आएर होटेलहरू चलाउँदैछ अनि नाफा जति जम्मै बाहिर जान्छ। आज गान्तोकमै होटेल हेर्नुहोस्, सबै बाहिरकोले चलाउँदैछ, यहाँकोले चलाएको छैन। त्यसले गर्दा कानुन तपाईँले, किनभने यो एउटा सुरुवात हो, सुरुवातमै कानुन बनायो भने चाहिँ मान्छे रिसाउँदैन, तर पछिबाट कानुन बनायो भने चाहिँ रिसाउँछ। अहिले कानुन बनाउनुहोस्, कुनै पनि ठुलो होटेललाई एलाउ नगर्ने, तपाईँले राख्नुहोस् 5 देखि 10 रुम बनाउने, होमस्टेलाई दिने अनि सबैलाई दिने अनि आफै चलाउनु। तर कतिजनाले होमस्टे पनि फेरि तपाईँको लिस्टमा दिन्छ। होमस्टे भनेको त घरमै तपाईँले टुरिस्ट राख्नुभयो भने that is a homestay, तर फाल्टो बिल्डिङ बनाएर राख्यो भने that is not a homestay. Homestay भनेको तपाईँले पकाएको, तपाईँले परिवारले खाने खाना दिनु पर्यो अनि तपाईँहरूकै ठाउँमा सुताउनु पर्यो, that is a homestay भनेको घर, होम घरमा बस्ने भनेको नि त, होम भनेको घर हो, स्टे भनेको बस्नु भनेको, लाटा कुरामा पनि हेर्नु हो भने यसको परिभाषा। त्यसले गर्दा यो चाहिँ तपाईँले गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ जसरी गान्तोकले गर्यो, जसरी पेलिङले गर्यो भन्ने होइन, अनौठो अलिकति अलग प्रकारले गरौँ यहाँ। अनि टोटल्ली हामीले जानु पर्यो, अर्ग्यानिक खेतीमा जानु पर्यो। यहाँको टोटल तपाईँले हाम्रो सोसाइटीले कन्ट्रोल गर्नु पर्यो, टोटल खेतीपातीमा लाग्नु पर्यो। अनि जति पनि होमस्टेमा भएका जति पनि जसलाई सब्जी चाहिन्छ यहीँबाट किन्ने, तपाईँले त्यो खालके एउटा कानुन बनाउनुहोस्, एउटा रेगुलेटर मार्केट बनाउनुहोस्, त्यहाँबाट चाहिँ टोटल जाने सागसब्जी त्यहाँ आउने, त्यहाँबाट चाहिँ जहाँ पनि होमस्टेमा सप्लाई गर्ने। यहाँनिर कसैले बेकरी खोल्नुहोस्, भोलिको दिनमा होमस्टेमा बस्ने टुरिस्टहरूको लागि बेकरी चाहिन्छ, ठाउँ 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 गाडीमा पुर्याउने। मैले धेरैजनालाई त्यस्तो भ्यानहरू पनि मैले डिस्ट्रिब्युट गरेको छु है, हामीले बाँडेको छौँ ताकि उहाँहरूलाई है तपाईँको यो है तपाईँको बेकरीमा काम लाग्नु है, बेकरीको लागि उहाँहरूलाई काम लाग्छ। अनि तपाईँले गाई पाल्नुहोस्, जति पनि चाहिन्छ त्यो दुधहरू यहीँ होस् है, यो सबै। अनि मैले हिजो अस्ति आउँदा भनेको थिएँ, तपाईँहरूले भन्नुहोस् है तपाईँको कनेक्ट टु अर्थ। आज हामी कोही पनि, कोही एकजना पनि हामी खाली खुट्टा कहिले पनि हिँड्दैन। हामी धरती मातासँग टचै छैन। तपाईँले भन्छ होला टचै छैन। सुन्नुहोस्, किनभने हामी जहिले पनि हामी चाहे जहाँ पनि बसोस् हाम्रो जुत्ता हुन्छै हुन्छ, चप्ली हुन्छै हुन्छ। घरमा तपाईँको बाथरुममा जाँदा पनि चप्ली, निस्केर आउँदा पनि चप्ली, अनि सुत्दा मात्रै चप्ली हुँदैन। सुत्दा त पलङमाथि हुन्छ, कसरी कनेक्ट टु अर्थ त कसरी भयो? धरती मातासँग कनेक्टै भएन, हाम्रो सम्बन्ध भएन। त्यसले गर्दा हामीले यस्तो खालको टुरिज्म गरेर एउटा ठाउँलाई छान्नुहोस् तपाईँहरूले, त्यो गाउँमा चाहिँ खाली खुट्टा मात्रै जानु पाउने, अनि त्यो गाउँमा ग्यास सिलिन्डर पनि नचलाउनु टुरिस्टलाई, तपाईँले एकदम आगोमा पाकेको खानापिना खुवाउनु त्यहाँ। अनि त्यहाँनिर मिक्सर पनि नराख्नु, सिलौटा मात्रै राख्नु त्यहाँ, टोटल प्योरली है सिलौटो, झाँटो, ढेकी यो सबै राखेर जति पनि अहिलेको समय नगरेर टोटली एउटा युनिक काम गर्नुहोस्। जसरी आज तपाईँले हामीले सुरु गरेको छौँ गए सालदेखि जोरथाङ माघे सङ्क्रान्ति मेलामा बाङ्गे बजार, नाम चाहिँ अलिक अलग छ, बाङ्गे बजार अडभङ्गे सुन्छ, किन राख्यो भने त्यो भित्र पसेपछि बाहिर निस्किँदा बाङ्गे भएर निस्किन्छ, बाङ्गे बजार। अनि त्यहाँ चाहिँ ग्यास सिलिन्डर चलाउनु पाउँदैन, त्यहाँ चाहिँ मिक्सी पनि चलाउनु पाउँदैन, सिलौटोमै पिन्नु पर्यो। त्यहाँनिर सबै हामीले यहाँको हाम्रो ट्रेडिसनल परम्परालाई हामीले गरेको छ। त्यहाँ यति साह्रो भिड हुन्छ, अहिले कुहिरेहरू आएर देश विदेशको टुरिस्टहरू आएर खाँदैछ। डबल प्राइस, टुरिस्टको लागि डबल प्राइस, यहाँको लागि तपाईँको जो रेट छ 500 छ भने टुरिस्टको लागि 1000 हो। आज यति बिघ्न व्यवसाय चल्दैछ र जम्मै हेर्नुहोस् न, टुरिस्टहरू हेर्नुहोस् त, आज गान्तोकमा होटेलमा 5 स्टार होटेलमा बस्न आउँदैन, त्यसको एक्सपिरियन्स उनीहरूले तल बम्बे, दिल्ली कहाँ कहाँ गरेको, विदेशमा गरेको हुन्छ। यहाँ टुरिस्ट आयो भने तपाईँको गाउँमा बस्नको निम्ति आउँछ, हाम्रो यही झार जङ्गल है वन जङ्गल हेर्नको निम्ति आउँछ, हाम्रो यही तपाईँको थुम्की डाँडा जस्तो त्यो डाँडाबाट उड्न आउँछ, किनभने तल उड्न पाउँदैन। अनि यही हाम्रो अम्बा है गाउँको डाँडामा जस्तो उड्न आउँछ उहाँहरू, यहाँकै खोला नालासँग भिज्न आउँछ, यहाँकै चरा चरङ्गीहरू हेर्न आउँछ। त्यसैले गर्दा एकजना भाइलाई हामीले बर्ड वाचिङ गर्दछ, उसलाई क्यामेरा उहाँ उसको सोख रहेछ, हामीले आज किनेर दियौँ ताकि उसले पनि व्यवसाय गरोस् भनेर। त्यसले गर्दा आज जति सक्दो टुरिस्ट चाहिँ तपाईँको लाचा लाचुङ किन जान्छ? हिजो अस्ति त लाचा लाचुङले यतिसम्म पास गरेको थियो कि हामी एउटा टुरिस्टलाई एक दिनभन्दा ज्यादा राख्न सक्दैन, त्यति साह्रो लोड थियो। एकजना टुरिस्टलाई डबल दिन पनि बस्नै सक्दैन, किनभने टुरिस्ट यति साह्रो आयो। किन? त्यहाँ सुन्दर छ, त्यहाँ ठुल्ठुलो बिल्डिङ छैन, त्यहाँ हटहरू छ। अनि हामीले पनि यही हटहरू, त्यही होमस्टेहरूमा हामीले काम गर्नुपर्छ। अनि यसको लागि विशेष गरेर हाम्रो पढे लेखेको भाइ बहिनीहरू पनि तयार हुनुपर्छ। जसरी आज धेरैजना पढे लेखेका भाइ बहिनीहरू आज होमस्टे चलाएर उहाँहरूले राम्रो व्यवसाय गर्दैछ, उहाँहरूले एकदमै इज्जतको जिन्दगी, स्वतन्त्र जिन्दगी उहाँले जिउन पाउँदैछ। यो काम गर्नुहोस्, यो काम गर्नुहोस्। अनि मैले टुरिज्म डेभलपमेन्ट कमिटीलाई मैले भनेको छु, सोसाइटीलाई भनेको छु, रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटीलाई भनेको छु, यो त भयो उहाँले राखेको जति पनि छ, तर अझै हामी यहाँनिर मैले घोषणा गरिसकेको छु। अनि यसको लागि प्लान सबै तयारी हुँदैछ, हामी 3 वर्षभित्रमा बनाइसक्छौँ। यहाँनिर हामीले राम मन्दिर बनाउँछौँ भनेर घोषणा गरेको थियो है, मैले पक्का गरेको छु। नेपाली धनराशि छुटाउँदैछौँ, प्लान सबै बनिसक्यो, हामी बनाउनु पनि दिँदैछौँ, तर अयोध्यामा छ र हामी त यहाँ राम दर्शन बनाउँछौँ। हामी राम मन्दिर नै हो, तर कन्ट्राडिक्ट नहोस्। राम मन्दिर भनेको एउटै हो अयोध्यामा, त्यसलाई कन्ट्राडिक्ट नहोस् भनेर राम दर्शन हामी सबै रामदेखि लिएर हनुमान सबैको एउटा, त्यो पनि किन बनाउने भन्दाखेरि एउटा त धार्मिक स्थल हो, धार्मिक स्थल हुन्छ, अनि धार्मिक पर्यटन हुन्छ, अनि त्यो चाहिँ विशेष गरेर त्यहाँ हेर्न आउने मान्छे चाहिँ जति पनि टुरिस्टहरू छ यहाँ बसोस् भनेर आउने। अरू पनि हाम्रो धेरैवटा प्लान छ। अनि अघि हाम्रो है तपाईँको प्याराग्लाइडिङका टेक्निकल एक्सपर्ट यानि प्याराग्लाइडिङ एसोसिएसन सिक्किमका जेनरल सेक्रेटरी श्री अर्जुन राईज्यूले एउटा राम्रो कुरा राख्नुभयो आज। उहाँले भन्दैछ नर्थ इस्ट प्याराग्लाइडिङ सेन्टर यहाँ हुनुपर्छ भनेर उहाँ राख्नुभयो। त्यो कुरा पनि हामी पुरा गर्छौँ पक्का। नर्थ इस्ट प्याराग्लाइडिङ सेन्टर या ट्रेनिङ सेन्टर भनेर हामी यहाँ क्रिएट गर्छौँ। यो सारा नर्थ इस्टको लागि, नर्थ इस्टमा पनि थुप्रो राज्यहरू छ जहाँ चाहिँ पहाड छ, उहाँहरूले उडाउन सक्छ, ट्रेनिङ उहाँहरू कुलु मनाली नजानु नपरोस् अनि यहाँ आओस् भनेर। अनि तपाईँले अघि अर्जुन राईकोबाट सानो कथा सुन्यो। यो म जति बेला सिक्किम सरकारको स्पोर्ट्स मिनिस्टर थिएँ, 2004 देखि सुरु भएको यो है। जब हुँदाखेरि हामीले गरौँ यो प्याराग्लाइडिङ सुरु गरौँ। हुन त हाम्रो विषय होइन यो, किनभने अहिले लाइसेन्स दिने काम सबै दिने काम टुरिज्म डिपार्टमेन्टले गर्छ, तर होइन यो त एडभेन्चर स्पोर्ट्सको रूपमा है, यो त साहसिक एउटा खेलको रूपमा हामीले लिनुपर्छ भनेर हामीले थाल्यौँ है। फर्स्टमा हामीले च्याखुङको तपाईँको त्यो है डाँडाबाट हामीले थाल्यौँ, अनि मेलामा पनि हामीले उडायौँ है, सक्सेस भयो। त्यसपछि हामीले राबङ्लाको छोजो फेस्टिभल थियो, अनि राबङ्लाको छोजो फेस्टिभलमा हामीले लग्यौँ।
जम्मै एक्सपर्टहरू पनि लग्यौँ। त्यति बेला त एउटा डेमोन्स्ट्रेसन मात्रै थियो। हाम्रो भाइ बहिनीहरू ट्रेनिङमा कुलु मनाली गइसकेको थियो र उहाँलाई एउटा उदाहरणको लागि हुने रहेछ, चल्ने रहेछ भन्ने बनाउनको लागि हामीले को माथि जङ्गलबाट दुई चारवटा रुखहरू पनि काटेर उडाएको। अब के भन्ने, उड्दा उड्दै तपाईँको एउटा प्याराग्लाइडिङ चाहिँ तपाईँको रुखमा अड्क्यो, रुखमा अड्क्यो। अड्किएपछि मलाई अरू साथीहरूले, तीन ताका मन्त्रीगण साथीहरूले मलाई यति साह्रो गिल्ला गर्यो, कहाँ हुन्छ यो स्पोर्ट्स डिपार्टमेन्टले त्यसै गरेको यो काम देखा हुँदैन, प्याराग्लाइडिङ हुँदैन, यहाँ हुँदैन, त्यसैले स्पोर्ट्स डिपार्टमेन्टले पैसा पचाउनु मात्रै गरेको भन्यो। तर त्यति बेला हामी हरेस खाने होइन, गरौँ यो नयाँ कुरा गरौँ भनेर हामीले गऱ्यौँ। हाम्रो धेरैजना भाइ बहिनीलाई हामीले ट्रेनिङमा पनि पठायौँ, पुरा खर्च गरेर कुलु मनालीको ट्रेनिङमा पठायौँ। उनीहरू सक्षम फर्स्ट ब्याचको ट्रेनरको रूपमा आज प्याराग्लाइडिङको उहाँ है एक्सपर्ट पाइलट, उहाँ इन्टरनेसनल या विश्व स्तरीय स्तरमा पुगिसकेको अर्जुन राई पनि हुनुहुन्छ। अहिले त उहाँ तपाईँको अब प्याराग्लाइडिङ पाइलट भएपछि उहाँ त अहिले बुर्तुकमा बस्नुहुँदैन, तर च्याखुङको उहाँ भोटर हुनुहुन्छ, च्याखुङको बासिन्दा हुनुहुन्छ। र आज हेर्नुहोस् त, बुर्तुकले यति बिघ्न प्याराग्लाइडिङमा नाम कमाए, ठाउँ ठाउँमा नाम कमाए। आज उहाँहरूले है त्यसमा प्याराग्लाइडिङ आज संसार यस्तो भएको छ, जहाँ रिक्स छ त्यहाँ पैसा हाल्छ, जहाँ रिक्स छ त्यहाँ पैसा हाल्छ। जस्तै बन्जी जम्प, हामीले बन्जी जम्प सुरु गऱ्यौँ तपाईँको उत्तरेमा सुरु गरेको छ, त्यहाँ पनि त्यत्तिकै आकर्षक छ, त्यो हामीले डेभलप गर्दैछौँ, त्यहाँ ग्लास ब्रिज बनाउँदैछौँ। त्यसरी हामीले नयाँ नयाँ कुराको खोजी गरेर गऱ्यौँ र आज प्याराग्लाइडिङ सिक्किममा सक्सेस भयो। अनि सिक्किममा यो अझै बढेर जान्छ। र उहाँले भन्नुभयो च्याखुङमा भन्दा च्याखुङमा सुरु भयो प्याराग्लाइडिङ, म बुर्तुकमा आउँदा बुर्तुकमै साँच्चै गऱ्यो, मैले त गरेको होइन है। आज म रिनोकमा आउँदा फेरि रिनोकमा आइपुग्यो, सुन्नुहोस् है। अनि यो चाहिँ सबै रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटीको काम हो। मैले रिनोकमा टुरिज्म के अरे प्याराग्लाइडिङ गर्नु भनेको होइन, तर उहाँहरूले नै यहाँ डाँडा काँडा सबै कहाँबाट के हुनसक्छ भनेर खोजी निकालेर तपाईँको गरेको हो। टुरिस्टहरू आउँदाखेरि एक दिन तपाईँको उहाँहरू हल्ट गर्ने जग्गा हुन्छ, दुई दिन हल्ट गर्ने जग्गा हुन्छ। अनि पछिबाट हामी यो साँच्चै राम्रो है साइट भयो, टेकअप पोइन्ट राम्रो भयो, थुम्की डाँडा, कैयौँको थुम्की डाँडा, अनि यो अम्बाको राम्रो भयो भने हामी इन्टरनेसनल कम्पिटिसन गराइदिन्छु यहाँ। किनभने यो ल्यान्डिङ चाहिँ सबभन्दा बेस्ट हो, यहाँ ल्यान्डिङ सबभन्दा बेस्ट हो, यो कसको जमिन हो। अनि आज हाम्रो है तपाईँको प्रिन्सिपल सेक्रेटरी फरेस्ट डिपार्टमेन्ट पनि हुनुहुन्छ। अनि यो चाहिँ लाइभलीहुडको लागि हो। अनि भारत सरकारले पनि भनेको छ कि कुनै पनि वन जङ्गल कानुन मुताबिकमा भनेको छ कि यदि कसैको लाइभलीहुडको लागि छ भने त्यो चाहिँ वन विभागले चाहिँ पर्मिसन दिनुपर्छ भनेको छ। This is for the livelihood, किनभने यो त जीविका चलाउनुको लागि हो नि, त्यो त छ नि। किनभने कुनै पनि ट्राइबल जङ्गलमा बस्यो भने, ट्राइबलहरू बस्यो भने त्यसलाई दिनुपर्छ भनेको छ कि छैन, कानुन छ नि। त्यो चाहिँ फर their livelihood भनेपछि लाइभलीहुडको कानुन लगाएर पनि यो फरेस्टको जमिन हो भने यो दिनुपर्छ। अनि यो दिएर हामी यसलाई तपाईँको ल्यान्डिङ पोइन्ट हामी डेभलप गर्छौँ। This is the best जग्गा हो। आज तपाईँले हेर्नुहोस्, जोरथाङमा पनि हुन सक्दैन, बेस्ट छैन है, तपाईँको बुर्तुकमा छ, राम्रै जग्गा छ, तर त्यहाँनिर खेलगाउँ बनेपछि अलिकति आज बन्द भएको छ। हामी जमिन खोज्दैछौँ, तर जमिन एक एकरको नै 25 करोड भन्दाखेरि सरकारले पनि आँट गर्नु सकेको छैन। किनभने हामी सरकारले हेर्दा सबैले हेरेर गर्नु पर्यो। आज हामीले त्यो जमिनको 25 करोड रुपियाँ दियो भने फेरि अर्को जमिन किन्दा त 25 नै माग्छ, फलानाले त 25 पायो, हाम्रो त कानुन लागू भइहाल्छ। त्यसले गर्दा हामी अहिले अलिकति पछाडि सरेका छौँ। त्यसले गर्दा फेरि अझ अल्टरनेटिभ हामी केही काम गरौँ। यो होइन बुर्तुकमा नगर्ने भनेको होइन। अस्ति तपाईँको लाछा लाचुङमा पनि भयो, लाछा लाचुङको त उडेर आएर कता तपाईँको नथुला पुग्यो भन्दैछ। लाछा लाचुङबाट उडेको पाइलट तपाईँको नथुला आइपुग्यो, त्यति बेला आर्मीले उसलाई रिस्ट्रिक्सन दियो। अनि यहाँबाट उडेको भुटान पुग्यो भन्दैछ। सुन्नुहोस्, यतिसम्म यसको है छ। त्यसले गर्दाखेरि तपाईँहरूले के भन्न चाहन्छु भने जति पनि जोडेको छ यसमा खालि रिनक टुरिज्म डेभलपमेन्ट सोसाइटीको लागि फाइदा होइन, उहाँले त बाटो देखाउने काम गरेको छ भने त यसलाई सहायता गर्नुहोस् तपाईँहरूले। अनि व्यवसाय, आफ्नो निजी व्यवसाय भनेको स्वतन्त्र व्यवसाय हो, तपाईँ जति उड्नु सक्छ उड्नुहोस्। सरकारी कर्मचारी चाहिँ उड्छु भन्न पनि पाउँदैन। जस्तो अब यहाँ एडिसनल चिफ सेक्रेटरी भयो नि, अब उहाँ बेसी न बेसी हुने थियो भने चिफ सेक्रेटरी हुने थियो, तर उहाँ हुँदैन, उहाँ त अब अप्रेलमा रिटायरमेन्ट हुँदैछ। अनि सिक्किम सरकारमा सेक्रेटरीमा लागेको या अन्डर सेक्रेटरीमा लागेको के हुन्छ? बेसी भयो चिफ सेक्रेटरी हुन्छ। तपाईँ भोलि साँच्चै व्यवसायमा लाग्नुभयो भने व्यापारमा लाग्नुभयो भने तपाईँ मुकेश अम्बानी हुनु पनि सक्छ तपाईँहरू, अनि कसैले रोक्न सक्दैन। भोलि सिक्किमबाट मुकेश अम्बानी हुन सक्छ तपाईँहरू, है, अनिल अम्बानी हुन सक्छ, अदानी हुन सक्छ, अनि तपाईँको टाटा बिरला हुन सक्छ। तर कर्मचारीको चाहिँ लिमिट छ, उनीहरूको चाहिँ सरकारले चाहिँ पखेटा है त्यतिमै सीमित छ, त्यहाँदेखि माथि हुँदैन। त्यति हो, रिटायरमेन्ट भएपछि अहिले एउटा दस्तुर छ, सबैजना पोलिटिक्समा आउँछ। त सबै कर्मचारी सक्सेस भएको छैन। मैले देखेको कर्मचारी चाहिँ राजु बस्नेत सक्सेस भयो, तर उहाँले त बिचैमा सेक्रिफाइस गरेर छोडेको, रिटायर होइन उहाँ। उहाँ सुविधा पेन्सन खाएर आएको व्यक्ति होइन, उहाँ चाहिँ हुँदा हुँदै सेक्रेटरी हुँदा हुँदै छोडेर आएको, तब सक्सेस भयो। अनि अर्को व्यक्ति कर्मचारी हुनुहुन्छ जीटी ढुङ्गेल। अरू चाहिँ म देखेन त्यति सरकारी कर्मचारीबाट आएको त्यति सक्सेस भएको जस्तो लाग्दैन। तर तपाईँको हेर्नुहोस्, तपाईँहरूको मौका, अपर्च्युनिटी अनि सबै कुराहरू चाहिँ तपाईँको व्यवसायमा छ, व्यापारमा छ भनेको। त्यसैले गर्दा हामीले वान फ्यामिली वान अन्टरप्रिनियर्स, एक परिवार एक उद्यमी भनेर हामीले पोलिसी गरेका छौँ। यसको अन्तर्गत पनि हामीले धेरैजना त्यस्तो उद्यमीहरू देख्यौँ जसले गरी खाँदैछ, दिई खाँदैछ, मागी खानेदेखि भयो। एउटा गाडी पाउनेले तिनवटा गाडी बनायो, खुसी लाग्छ। एउटा गाडी हामीले दिएका थियौँ, तर आज तिनवटा गाडीको मालिक भएको छ। आज कसैलाई एउटा गाडी दियो, जिरो गाडी पनि भयो। आज ऊ फेरि माग्दैछ। सुन्नुहोस् है, हामीले त्यो पोलिसी अन्तर्गत आज हामीले पालै पिलो पालै पिलो पालै पिलो पालै पिलो हामी Chief Minister Self Employment Scheme अन्तर्गत हामी सघाउँदैछौँ। दोकान चलाउनेलाई सघाउँदैछु, फास्ट फुड खोल्नेलाई सघाउँदैछु, है तपाईँको सेलुन खोल्नेलाई सघाउँदैछु, रेस्टुरेन्ट खोल्नेलाई सघाउँदैछु, सबैलाई गाई पाल्नेलाई सघाउँदैछु, सुँगुर पाल्नेलाई सघाउँदैछु, के जे गर्छ हामी उहाँहरूलाई सघाउँदैछौँ। कसैले होइन म प्रिन्टिङ दोकान खोल्छु, हामीले रुडोकमा एकजना भाइलाई खोलिदिएको छ। आज उहाँले, आज तपाईँले यहाँ रोडेथाङमा उहाँले सबै है तपाईँको लेमिनेसन गर्ने काम अनि तपाईँको जति पनि जेरक्स गर्ने काम उहाँ लागेको छ। ऊ भोलि मालिक हुन्छ। तर कसैले के गर्यो, लुटी ल्यायो बुटी खायो, मेरोबाट ल्यायो जाँदाखेरि बेच्यो, त्यस्तो पनि छ। मैले युटिलिटी दिएँ, जनता भेटघाट कार्यक्रममा एकजना साँच्चै नै एकजना है चालक दाजु हुनुहुन्थ्यो, भाइ साथी हुनुहुन्थ्यो। तिमी के गर्दैछौ भन्दा सर केही पनि गरेको छ। तिमी के गर्छौ भन्दाखेरि उसले भन्यो मलाई युटिलिटी देऊ। अनि ठिक्कै त्यति बेला मेन्टोगङमा मेरो एकजना शुभचिन्तकले ल्याइदिएको युटिलिटी थियो है। मलाई यदि सघाउँछ भने तिमी गाडी सघाउ, तिमीले आइदर अहिले म भन्दैछु कि चाहिँ युटिलिटी देऊ, कि चाहिँ तिमीले ट्याक्सी बलेरो देऊ, कि चाहिँ व्यागनर देऊ, ताकि मैले दिनुको लागि सजिलो परोस् भनेर। अनि युटिलिटी मैले मगाएँ, मेन्टोगङमा मगाएँ। म जोरथाङ, यो जोरथाङको कुरा गरेको है, जोरथाङ तपाईँको यो पिपलेको कुरा गरेको, त्यो ग्राउन्डमा थियो मेरो 3 दिनको प्रोग्राम। मैले मगायो अनि मैले 4 घन्टा बादमा ह्यान्डओभर पनि गर्यो। 3 घन्टा लाग्यो आउनु, 4 घन्टामा ह्यान्डओभर गर्यो है। उसलाई हामीले चाबी जिम्मा दियो, कुदाएर आफै लग्यो, खुसी भयो। अब यसले गरी खान्छ, यसले 2टा 3टा युटिलिटी बनाउँछ। तर 5 दिन बादमा उसले त्यो युटिलिटी बेच्यो। उसले एउटा तपाईँको है 800 है एउटा सेकेन्ड ह्यान्डको 800 एउटा है मारुति कार किनेर बस्यो। आज के भयो, जिरोमा झऱ्यो। तर त्यस्ता धेरैजना भाइ बहिनीहरू छ जसले आज गरी खाँदैछ गर्वको साथमा। नमागे हामीले त्यो जति पनि हामी आज गाडी स्पोन्सर गर्दैछौँ है, वाहनहरू दिँदैछौँ, त्यो चाहिँ कुनै पनि लोनको होइन। त्यसो लोनको नहुँदाखेरि चाहिँ उहाँहरूले बेचिहाल्दा सजिलो भयो। तर अब चाहिँ हामी जति पनि त्यस्ता गरी खानेहरूलाई चाहिँ हामी एउटा इन्स्टलमेन्ट बेसिसमा उहाँहरूलाई हामी पहिला डाउन पेमेन्ट गरिदिन्छौँ अनि उहाँहरूलाई हामी दिन्छौँ, उसले नै कमाएर तिर्नुपर्ने पनि बनाउँछौँ हामी। त्यसो हुँदा चाहिँ सेभ हुनेछ, नत्र भने बेच्यो अनि कहीँ गएर पैसा उडायो अनि सक्यो, त्यहाँदेखि जिरोको जिरै हो। र हामी के गर्दैछौँ भनेदेखि हामी चाहिँ तपाईँहरूलाई काट्ने होइन, हामी चाहिँ तपाईँहरू जति पनि युवा भाइ बहिनीहरूलाई चाहिँ सिटिङ रुमको तपाईँको बोन्साई ट्री बनाउने होइन। सिटिङ रुममा राख्ने बोन्साई ट्री चाहिँ के हुन्छ भन्दाखेरि बढ्यो भने पनि काटिहाल्छ, माथिबाट ठ्याक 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 काट्छ अनि मजाको बनाउँछ सजाएर राख्ने। अनि मर्नु आँट्यो भने पानी लगाइहाल्छ, मर्नु आँट्यो भने पानी लगाउ लगाउ बाहिर निकालेर लगाउँछ, अनि बढ्यो भने पनि त्यो काटिहाल्छ। त्यसलाई खालि सिटिङ रुममा सजाउने एउटा सजाउने चिज बनाउँछ। हामी होइन, हामी चाहिँ गरी खाने बनाउँछौँ। तपाईँ गर्नुहोस्, ठिक छ, गाई पाल्छ ठिक छ, गाई पाल्छ भने हामी 1 लाख रुपियाँ दिइहाल्छौँ, सुँगुर पाल्छ 1 लाख रुपियाँ दिइहाल्छौँ, पोल्ट्री गर्छ हामी 1 लाख रुपियाँ दिन्छौँ।
है, हामीले धेरैजनालाई दिइसकेका छौँ। हिजो जस्तै धेरैवटा निर्वाचन क्षेत्रको 20-20 जना 25-25 जनालाई यसपालि दिउँ। अब फेरि मार्चको बादमा हामी फेरि प्रत्येक निर्वाचन, तर गरी खानु पर्यो नि। तर मलाई अचम्म लाग्छ, सब कुछ गरेर दोकान खोलिदियो, सबै खोलिदियो, 20-25 लाख खर्च गर्यो, अब गरी खान्छ, यसले माग्दैन। तर फेरि तपाईँको 2-3 वर्ष बादमा त लो मेरो त श्रीमती पो बिमार छ भन्छ। अब उसलाई गरी खान सपोर्ट गरे त उसले नै श्रीमतीको ट्रिटमेन्ट गर्न सकोस्, उसले नै नानी पढाउन सकोस् भनेर हो नि त हामीले दिएको त, गरी खानु भनेर। तर के छ, उसलाई व्यापार गर्न पनि सघाउनु पर्यो, अनि यता श्रीमतीको ट्रिटमेन्ट पनि गरिदिनु पर्यो, उतापट्टि फेरि नानीलाई पढाइ पनि दिनु पर्यो। त्यस्तो स्थिति छ। त्यसले गर्दा यो गरी खाने जुन चाहिँ हाम्रो है वर्क कल्चर छ, हाम्रो काम गर्ने जुन हाम्रो जुन छ नेचर छ, त्यसलाई बढाऊ है, कसैले हात नफैलाऊ है। सरकारले जति पनि योजना छ तपाईँले पाइहाल्छ नि, तपाईँ नआतिनु, आतिने काम छैन, तपाईँको घर बनेको छैन, किन आतिने, किन आतिने? तपाईँको हामीले 2000 एउटा सुन्नुहोस्, आज विशेष गरी रिनोक बीएससीका हाम्रो खण्ड विकास अधिकारी पनि हुनुहुन्छ, अनि हाम्रो डुगाको खण्ड विकास अधिकारी पनि हुनुहुन्छ, अनि पाक्योङको खण्ड विकास अधिकारी पनि हुनुहुन्छ। तपाईँले भनिदिनुहोस्, 2024 भन्दा अगाडि हामीले जतिजनाको पनि हाउसिङ एलटमेन्ट दिएको छौँ, चाहे बिल्डिङै होस्, अब के गर्ने? अब त्यति बेला अब याद भएर हो, याद नभइकन हो, या त जानी जानी हो, या अन्जानमा हो, एलटमेन्ट अर्डर दिइ त हाल्यो, दियो। अब छ, अब बिल्डिङ हुनेको पनि छ, पक्का दियो, अब के गर्ने? पायो पायो पायो, अब सरकारले दियो हात काटेर। अब अन्डा फुटी त हाल्यो, बोइल गरेर खाउँ भनेको अन्डा फुटिहाल्यो नि त, फुट्यो कि फुटेन? फुट्यो, भुइँमा झऱ्यो। अब त्यसलाई किन त्यतिकै राख्ने, बरु अम्लेट त बनाऊ, त्यो अम्लेट त हुन्छ नि त होइन, फुट्यो भने त अम्लेट त बनाऊ। अब दिइहाल्यो, किन उसलाई पनि रिसाउनु दिने, ऊ पनि किन बाङ्गो हुनु दिने? सबैजनाको तपाईँले भन्नु, जतिजनाको पनि आउँछ, तपाईँले जति छ त्यति बेला हामीले 2024 भन्दा अगाडि 11,000लाई हामीले हाउस एलटमेन्ट, हाउसिङ सिक्किम गरिब आवास योजनाको एलटमेन्ट दिएका छौँ। त्यो जम्मैको 2027 भित्र बनिन्छ, जम्मैको बनिन्छ। त्यो तपाईँले अब यसको कुनै प्रकारको कन्फ्युज नगर्नु। तपाईँको त सेकेन्ड फेजमा तपाईँको नामै आएन नभन्नु। जति पनि कार्यकर्ताले पनि सिधा साधी भनिदिनु, जसले एलटमेन्ट अर्डर पाएको छ उसको घर बनिन्छ 2000। तर त्यति हुने जसको तपाईँले छान्ने, मैले भनेको छु डिपार्टमेन्टलाई पनि, अनि मैले कन्ट्र्याक्टर भने सबैको सर्वे गर्नु। तर बनाउँदाखेरि त एकैचोटि त जम्मै घर, अब यहाँ रिनकमा 400 घर कि 500 घर छ बनाउनु पर्ने, एकैचोटि त थाल्दैन नि त, थाल्छ 200-300 घर थाल्ला, फेरि थाल्ला, त्यसले गर्दा सिक्किमभरि नै थाल्नु पर्यो। तर 2027 भित्र हामी जम्मै बनाइदिन्छौँ। यो हाम्रो सरकारको कमिटमेन्ट हो र वर्तमान सरकारले चाहिँ घोषणा होइन, घोषणा गरेपछि हामी काम गर्छौँ पक्का। हेर्नुहोस् है, हामीले भनेका थियौँ वान फ्यामिली वान जबमा काम गर्ने जति पनि भाइ बहिनीहरू छ उनीहरूको हामी रेगुलर गर्छौँ सरकारमा आयो भने भनेको थियौँ 2019 भन्दा अघि। सुन्नुहोस् है, 2019 भन्दा अघि हामीले चुनावमा जान भन्दा अघि भनेको थियौँ हामीलाई सरकारमा पुऱ्याउनुहोस्, हामी रेगुलर गर्छौँ। हामी सरकारमा आएर रेगुलर गर्यौँ। अनि हामीले रेगुलर गर्छौँ भन्दाखेरि पत्याएन, 4 वर्ष पुगेकोलाई जम्मैलाई रेगुलर गर्छु भन्दाखेरि कसरी गर्छ, कहाँबाट ल्याउँछ यत्रो पैसा, यत्रो धनराशि, यत्रो तनखा कहाँबाट ल्याउँछ, यो ढाँटेको हो, यो होइन, यो भोट जित्नु हो भनेको थियो। किनभने 2019 मा लाग्ने ठिकै 2024 भन्दा अगाडि 4 वर्ष पुग्यो। नत्र भने पहिलाको इतिहास हेर्नुहोस्, एसडिएफ पार्टी हामीभन्दा अगाडिको सरकार 1994 मा आएको। त्यति बेला म पनि त्यो सरकारको म अङ्गमा थिएँ, म मन्त्रीमा थिएँ। त्यति बेला आएर रेगुलर होइन, भण्डारी साहबको समयमा लाग्ने धेरैजना एमआरको कर्मचारीलाई निकालेको छ, धेरैजनालाई निकाल्यो। भण्डारी साहबले लगाएको एग्रिकल्चरमा रोडमा आएको टर्मिनेट गर्यो। कोही सिक्किम छोडेर आसाम गए कोइला खानीमा काम गर्नु, कोही कहाँ गए, कोही कता गए, धेरैजना कोइला खानीबाट फर्केन। यो इतिहास पनि छ। त्यो चाहिँ के हो, पूर्व सरकारको कारणले गर्दा। सुन्नुहोस् है, अनि पूर्व सरकारमा 25-25 साल एमआरमा गरेर पनि रेगुलर भएन, एमआरमै ऊ रिटायर हुनु पर्यो।
कहिले भएन। अनि रेगुलर हामी आएपछि 2013मा हामीले पार्टी खोल्यौँ। अनि 14मा मैले पाल्जोर स्टेडियममा घोषणा गऱ्यौँ कि हामी सरकारमा आयो भने हामी प्रत्येक परिवार वान फ्यामिली वान जब दिन्छौँ भनेको थियो। जुन घरमा नोकरी छैन त्यसलाई एक एकवटा नोकरी पक्का दिन्छौँ हामी भनेको थियो। अनि त्यसैले फेरि 2014मा लागू गरेर तपाईँको उहाँहरूले गर्यो, तर कहिले रेगुलर गर्ने आएन। तर हामी सरकारमा आएर हामीले जस्तो वचन दिएको थियो त्यस्तै गर्यौँ। अनि हामी सरकारमा आउने बित्तिकै 2019मा हामी सरकारमा आयौँ, आउने बित्तिकै उनीहरूले नै केस लगाए फेरि, यो वान फ्यामिली वान जब चाहिँ इलिगल हो, यिनीहरूको केही पनि छैन, यिनीहरूको यो चाहिँ इलिगल प्रकारले लगाएको हो भनेर केस लगायो। तपाईँ हेर्नुहोस्, हाइकोर्टमा केस छ थियो, हुन पनि हो। जति पनि वान फ्यामिली वान जबमा लाग्नेहरू सबै रेगुलर भएका छन् है। हाम्रो सरकारमा उहाँहरूले रेगुलरको स्यालेरी थापिसकेका छन्। दुई दुई महिनाको स्यालेरी हिजो अस्ति दसैँमा थाप्यो, उहाँले रेगुलर स्यालेरी पायो। अनि उहाँहरूको हुनु पनि हो, पूर्व सरकारले 2019 भन्दा अगाडि लगायो, तर यदि त्यति बेला त्यही सरकार आएको भए चाहिँ जम्मैलाई निकालिदिन्थ्यो, त्यो हिसाबमा लगा। किनभने केही पनि थिएन, कागज पत्र केही थिएन। तपाईँहरूलाई तपाईँको स्पोर्ट्सको सर्टिफिकेट जस्तो मात्रै दिएको थियो, स्याट्टा सही गरेर, त्यसको फाइल हुँदैन नि, स्पोर्ट्समा पाएको सर्टिफिकेटको फाइल हुँदैन, त्यस्तै मात्रै त्यो एपोइन्टमेन्ट अर्डर थियो, न त फाइल थियो न त, किनभने कुनै पनि सरकारी नोकरीदार लाग्दाखेरि चाहिँ उसको पर्सनल फाइल बनिन्छ, उसको एपोइन्टमेन्ट अर्डर त्यहाँ पनि हुन्छ, डिपार्टमेन्टमा जान्छ, डिओपीमा आउँछ, सबै कपी जान्छ, पर्सनल गार्ड फाइल सबैमा जान्छ, त्यो अथेन्टिक हो। न त क्याबिनेटले एप्रुभल गरेको थियो, न त मन्त्रीले गरेको थियो, न त मुख्यमन्त्रीले गरेको, कुनै पनि थिएन। जस्ट खालि बस के दिएको थियो, सर्टिफिकेट जस्तो बाँडेको थियो। अनि त्यसैमा पूर्व सरकारको व्यक्तिहरूले केस गरेको थियो, हामीलाई बदनाम होस् भने लो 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 तिमीहरूलाई चाहिँ एसकेएम सरकारले निकाल्यो भन्नुको लागि भनेर। तर हामीले डिफेन्ड गर्यौँ। हामीले रात दिन बसेर तपाईँहरूको जति पनि एपोइन्टमेन्ट भएको कर्मचारीहरूको फाइल बनायौँ हामीले, सबैको फाइल बनायौँ हामीले। र हामीले कोर्टमा हामीले है जस्टिफिकेसन दियौँ, के भनेर यो जति पनि लागेकाहरू छन् उनीहरू सबै सबै गरिब परिवारका हुन्, उहाँहरूलाई न्याय अन्याय हुन्छ, उनीहरूलाई निकाल्यो भने उनीहरूको परिवार बर्बाद हुन्छ, यति हजार परिवार चाहिँ लाखौँको परिवार बर्बाद हुन्छ है, उहाँले कतिजनाले सुसाइड गर्छ है, त्यो स्थितिमा जान्छ। त्यसले गर्दा वान टाइम रिल्याक्सेसन दिनुहोस्, यो इलिगल भयो होला तर एकपल्ट चाहिँ लो यसलाई माफ दिनुहोस्, हामी यसलाई सच्याउँछौँ भनेर कोर्टले पनि त्यही हिसाबको हामीलाई जजमेन्ट दियो र हामीले रेगुलर गर्न पायौँ। र त्यसपछि 2024को चुनावभन्दा अघि धेरैजना भाइ बहिनी परिवारका भाइ बहिनी नोकरीमा लागिसकेको छन्, उहाँहरू आज एडहकमा छन्। तपाईँ नसुर्ताउनु, तपाईँ नसुर्ताउनु, तर राम्रो काम गर्नु, किनभने नोकरी पाउनु भनेको तपाईँहरूको भविष्य बनिनु हो। नोकरी पाउनु भनेको एउटा परिवारमा नोकरी हुनु भनेको त्यो परिवारमा है चुला जल्नु हो। तपाईँले सोच्नु, यसलाई साधारण नसम्झिनु, चाहे तपाईँले सानै पोस्टमा पायो भने तपाईँको इज्जत बढ्छ। हिजो तपाईँलाई बाँकी पत्याएको थिएन, तर आज नोकरी पाएपछि बाँकी पत्याउँछ पक्का। यसले त तिर्छ, यसको महिनामा आउँछ, बाँकी पत्याउँछ। तपाईँ गाउँघरमा पनि हो यो त रेगुलर हो भनेर तपाईँको इज्जत हुन्छ है, तपाईँको है शिर खडा हुन्छ। यो हो तपाईँलाई हामीले दिएको र हामी उनीहरूलाई पनि हामी रेगुलर गर्छौँ। तर त्यति हो, तपाईँले यो सर्भिस गर्दा गर्दै तपाईँले बदमासी गर्यो, तपाईँले काहीँ न काहीँ नराम्रो कामतिर गयो, तपाईँले नराम्रो कुराहरूको सेवन गर्यो, तपाईँ ड्रग्समा पक्रियो भने हामी फेरि टर्मिनेट गर्छौँ पक्का। उनीहरूलाई चाहिँ हामी माफ गर्दैनौँ, किनभने त्यो चाहिँ समाजको बिमारी हो, समाजको बिमारी हो। तपाईँले कसैले पनि यसमा तपाईँले उहाँहरूको सपोर्ट नगर्नु, त्यो एउटा समाजको बिमारी हो। अनि जतिजनाले पनि खाँदैछ, खायो बाबा, माने खायो, लो केही कारणले खायो, साथी सङ्गतले गर्दा खायो, तपाईँहरूको आफ्नो साथीको कारणले खायो, कसैको कारणले खायो, तर यो बिमारी हो, तपाईँले छोड्न सक्छ। तपाईँले भन्नुहोस्, आएर भन्नुहोस्, मैले खाँदै थिएँ, म रिहेब जानु चाहन्छु। सरकारको आफ्नो सरकारले अब सुरु गरेको रिहेब खिची डुम्रा पोक्लोक कामराङमा सुरु गरेको छ रिहेबिलिटेसन सेन्टर। हामी लगेर त्यहाँ जाति बनाउँछौँ, जाति बनाउँछौँ हामी। त्यसरी हामी उहाँहरूलाई एउटा राम्रो है, एउटा राम्रो है परिवारको सदस्य हामी बनाउँछौँ, तपाईँले भन्नुहोस्। तर यसरी कुनै प्रकार त्यस्तो गल्ती गर्यो, बारम्बार गल्ती गर्यो, तपाईँले ड्रग्सको सेवन गर्यो, ड्रग्सको व्यापार गर्यो, नराम्रो पदार्थहरूको सेवन गर्यो भने हामी त्यति बेला माफ गर्दैनौँ। उनीहरूको फेरि रेगुलर पनि हुँदैन, उहाँहरू टर्मिनेट हुन्छ। अनि जतिजना पनि अहिले भाइ बहिनी पढिसकेका छ, धेरैजनाले मलाई आज एप्लिकेसन दिनुभएको छ है नोकरी। हाम्रो एउटै सिक्किमको एउटै टार्गेट हो, बस खालि के चाहियो, नोकरी चाहियो, अरू केही चाहिएन। मैले भारत सरकारलाई पनि मैले अवगत गरेको छु कि सिक्किमलाई पिसफुल राख्नको निम्ति, सिक्किमलाई शान्त राख्नुको लागि हामीले प्रत्येक युवाहरूलाई पनि सङ्घाल्नुपर्छ, उहाँहरूलाई पनि नोकरी नै चाहिन्छ। हामी चाहिँ अब कतिजना त प्राइभेट कम्पनीमा 80-90 हजार खाँदा खाँदै छोडेर आएर यता 10,000 खाँदैछ। हाम्रो मानसिकता भनेको कस्तो छ भने कम खाना बनारस में रहना, कम खाना बनारस में रहना, कम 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 तलब मिले लेकिन सिक्किम में काम गरो भन्ने छ हाम्रो। कोही पनि तपाईँको आर्मीमा जानै चाहँदैन। आज सिक्किम स्काउटको यति साह्रो भ्याकेन्सी छ, त्यहाँ जानै मान्दैन। यति जग्गा छ, खाली छ, जान मान्दैन, सिक्किमकै जानु पर्यो सिक्किम स्काउटमा। अनि अग्निवीरमा गएपछि फर्केर आएपछि 20% हाम्रोमा रिजर्भेसन छ, त्यो पनि जान मान्दैन। बरु होस् छोड, एडकमै 10,000मा गर्छु, कमसेकम यो रेगुलर त हुन्छ भन्ने आशा छ। त्यसले गर्दा जो जसले पनि नोकरी पाएको छैन नसुर्ताउनु, त्यति मात्रै भन्छु म, नसुर्ताउनु। कहिले नोकरीमा लाउनु पर्ने सही समय आउँछ त्यति बेला लाउला। सुन्नुहोस् है, सही समय आउँछ त्यति बेला लाउला। अनि जसको रेगुलर गर्नुपर्ने सही समयमा रेगुलर गर्छु। नबिर्सोस् न, एउटा बिर्सिन्छ नि त हौ। हाम्रो चाहिँ अलिक सर्ट मेमोरी छ कि, त्यसले गर्दा हामी पनि पोलिटिक्समा छौँ, त्यसले गर्दा हामीले पनि सर्ट मेमोरी नहोस् अनि एकदम ताजा ताजा होस् भनेर चाहिँ हामी नोकरी पाउने पक्का हो, रेगुलर हुने पक्का हो। तर समय हामीले पनि हेर्नु पर्यो नि त। अब पोलिटिकल है तपाईँको भनौँ न है पात्रोमा हेर्नु पर्यो, पोलिटिकल पात्रोमा हेरेर सब विचार गरेर कति बेला सही अनि सबै धनराशि छुटाउनु पर्यो, सबै गरेर तपाईँहरूले जब लागेपछि स्यालेरी पाउनु पर्यो। जसरी भन्थ्यो है तपाईँको गरेकै हो त, उटपट्याङ गरेको हो, नोकरी पाउँदैन कहाँबाट दिन्छ, अरे हामीले दिउँ। आज हेर्नुहोस् कोही पनि एडकमा काम गर्ने लु स्यालेरी पाएको छैन भन्नुहोस्, ख्यात्र्याक ख्यात्र्याक तपाईँको 5 तारिक तपाईँको ब्याङ्कमा पसिहाल्छ। त्यसले गर्दा यो ब्याङ्क सिस्टम राम्रो हो, डाइरेक्टली बिचौलिया चाहिँ भाग्यो है, तपाईँको बिचको जुन छ है त्यो भाग्यो है, बिचको छैन उड्यो। तर अब पहिला के थियो भने रोडमा काम गर्नेको एउटा उदाहरण दिउँ। पहिला चाहिँ रोडको हाम्रो जे हिसाबले नै क्यास पैसा बाँड्थ्यो, अनि जसले बदमास गर्थ्यो त्यसलाई त गाली गर्थ्यो नि त, न तलब काटिदिन्थ्यो। तर अहिले तलब जे हिसाबले पनि काट्नु सक्दैन, मैले पनि काट्नु सक्दैन, महिनामा खुत्रुकै जाइहाल्छ, डिजिटल्ली उनीहरूको पसिहाल्छ, अनि कति ठाउँ टेर्दैन पनि। कोही कोही बेला मलाई लाग्छ क्या यो अनलाइन गर्नुभन्दा त बरु हातले क्यास दियो भने ठिक हुन्छ कि क्या हो, अलिक काम त गर्छ, कान पक्रिने जग्गा त हुन्छ भनेर सोच्छु। तर अहिले डिजिटलको युग हो, फेरि हामीले त्यो गर्नु पनि मिलेन है। तर पनि तपाईँहरूले जो पनि तपाईँहरूको महिनावारी तनखा गए तापनि यो जनताको खुन पसिनाको ट्याक्सको, किनभने स्यालेरीको पैसा चाहिँ केन्द्र सरकारले दिँदैन। यो चाहिँ तपाईँले याद गर्नुहोस् है, तपाईँ सबैजना याद गर्नुपर्छ। केन्द्र सरकारले स्यालेरीको पैसा दिँदैन, उहाँहरूले बजेटमा पैसा आउँदैन हाम्रो। यो स्यालेरी चाहिँ हाम्रै रेभिन्यूबाट दिनुपर्छ, हाम्रैबाट ट्याक्स उठेको पैसाबाट नै दिनुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ जनतालाई हेरेर पनि जो जो पनि सरकारी नोकरीमा हुनुहुन्छ, चाहे एडोकमा होस्, ड्युटी चाहिँ राम्रो गर्नुहोस् है, ड्युटी राम्रो गर्नुहोस्, सेवा जनताको राम्रो गर्नुहोस्, जनता गरिब जनतालाई माया गर्नुहोस्, गरिबहरूलाई चाहिँ सेवा गर्नुहोस् तपाईँहरूले। किनभने यो गरिब जनताले नै मचिस किन्दा पनि उसले ट्याक्स तिरेको छ, उसले एउटा है तपाईँको सिगरेट किन्दा पनि ट्याक्स तिरेको होला, उसले सानो कपडा किन्दा पनि ट्याक्स तिरेको होला है, हर जग्गामा ट्याक्स छ है। त्यसले गर्दा ट्याक्सको कारणले गर्दा आज स्यालेरी हामी दिनु पाउँदैछ भनेदेखि हामी यसरी नै हामी तपाईँहरूलाई महिना पछि नै प्रत्येक महिना नबिराई हामी दिँदैछौँ है। अनि रेगुलरको पनि स्यालेरी पायो, अनि प्रमोसन भएको भएकै छ, एतापट्टि प्रमोसन भयो उतापट्टि रिसाउने पनि छ। हिजो जस्तै हामीले एडमिनिस्ट्रेसनको सिभिल सर्भिसेसहरूको 45 जनाको हामीले तपाईँको प्रमोसन गर्यो, किनभने जग्गा थियो। किन पहिला हाम्रो जति बेला हाम्रो होन्डाला म्याडमहरू उहाँ स्पेसल सेक्रेटरीको पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँदेखि जम्मैजना सेक्रेटरी भए, अब स्पेसल सेक्रेटरी छैन, त्यसले गर्दा हामीले एडिसनल सेक्रेटरीलाई चाहिँ स्पेसल बनायौँ। जग्गा थियो नि त, जग्गा थियो, जग्गा किन खाली राख्नु, बनायौँ नि है। जस्तो प्रकारले 11 साइडमा फुटबल खेल्दैछ अनि एकजना इन्जुर बाहिर भयो भने त एकजना त लाउँछ कि लाउँदैन भन्नुहोस् त? लाउँछ नि त। स्पेयर प्लेयर त जानु पर्यो खेल्नु, 11 पुऱ्याउनु पर्यो। त्यसरी नै उहाँहरू प्रमोसन भएपछि हामीले धेरै वर्षसम्म हामीले त्यो जग्गा फिलअप गरेको थिएन, स्पेसलको जग्गा थियो, हामीले स्पेसल सेक्रेटरिजहरू बनायौँ एडिसनलबाट। अब एडिसनल अब जोइनदेखि एडिसनल हुन्छ, डिप्टीदेखि एडिसनल हुन्छ। फेरि अब मैले कता कता सोसियल मिडिया भनेको अहिले त्यस्तो हो, राम्रो पनि हो नराम्रो पनि हो। अघि हाम्रो अर्जुन राईले भनेको कुरा पक्का हो, सोसियल मिडियाले ज्यादा राम्रो कुरालाई फोकस भन्दा चाहिँ नराम्रो कुरालाई फोकस गर्छ है। कति कति बेला सोसियल मिडियाको कारणले हाम्रो टुरिज्ममा धेरै इफेक्ट हुन्छ। कोही कहाँ एउटा बाटो बिग्रेको हुन्छ अनि सोसियल मिडियाले हल्ला पिटिदिन्छ, लो सिक्किमको बाटो बिग्रियो, त्यहाँ जम्मै आउने टुरिस्टहरू भयो, सबै आउँदैन, क्यान्सल गरिदिन्छ। तर सानो बाटो धस्क्यो भने पनि सोसियल मिडियामा हालेर यति ठुलो है तपाईँको प्रचार प्रसार गर्छ। त्यति बेला सोसियल मिडियाले चाल पाएपछि तपाईँ टुरिस्टले क्यान्सल गर्छ। त्यसले गर्दा त्यो राम्रो काम पनि गर्छ सोसियल मिडियाले, तर बढी चाहिँ अलिकति नराम्रो कुराहरूलाई बेसी तजुर्बा भनौँ वेटेज दिने काम गर्छ। त्यसले गर्दा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, जुन कुरोले तपाईँहरूको पोस्टले गर्दाखेरि है यदि हाम्रो राज्यलाई नोक्सान हुँदैछ, राज्यलाई काहीँ न काहीँ नोक्सानी हुँदैछ, टुरिज्ममा एफेक्ट पर्दैछ, त्यो नगरिदिने। र यही कुरा है मैले तपाईँलाई गर्नु थियो। अनि विशेष गरी हामी रिनकवासीहरूले अब मन तय गर्नुहोस् है, जति पनि तपाईँहरूलाई भनेका टुरिज्ममा, तर हामीले इन्फ्रास्ट्रक्चर बनाए, त्यस्तो टुरिज्म डिपार्टमेन्टले इन्फ्रास्ट्रक्चर त कति बनाएको छ, तर कोही त त्यसै छ, त्यसै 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 त्यो मैला गर्ने जग्गा भइरहेको छ, कोनी के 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 थुप्रो छ। तर त्यो जग्गामा तपाईँले त्यो जग्गामा मात्रै जग्गा माग्नुहोस्। जस्तै थुम्की डाँडा ठिक छ, त्यसको डेभलपमेन्ट गर्नुपर्छ, वरिपरि डेभलपमेन्ट गर्नुपर्छ, यहाँको डेभलपमेन्ट गर्नु, होमस्टेको डेभलपमेन्ट गर्नुपर्छ, अम्बाको डेभलपमेन्ट गर्नुपर्छ। मैले के भनेको छु भन्दा जसरी अरुणाचल प्रदेशमा हामी जिरो फेस्टिभलमा गयौँ, जिरो फेस्टिभलमा जाँदाखेरि सबैले, मुख्यमन्त्रीले पनि, सबै मन्त्रीले पनि, जम्मैले पैसा तिरेरै जानुपर्ने, टिकट काटेरै जानुपर्ने। मैले पनि जाँदाखेरि म त गेस्टको रूपमा गएको, मलाई पनि उहाँले भन्नुभयो तपाईँले पनि काट्नुपर्छ। म पनि काउन्टरमा गएर 6500को मैले पनि तपाईँको रकम तिरेर म अनि मुख्यमन्त्री अरुणाचल प्रदेश पेमा खाण्डुले पनि तिरेर हामी भित्र पस्यौँ है। अनि जब तिरेपछि टिकट, जब पैसा तिरेपछि एउटा ब्यान्ड दिँदो रहेछ, त्यो ब्यान्ड लगाएर तपाईँको भित्र त्यो गेटभित्र पस्ने। अनि तपाईँहरूले पनि जब यो कनेक्ट टु अर्थ, खालि त्यहाँ चाहिँ खाली खुट्टा जानु पाउने, त्यहाँ चाहिँ खालि यहीँ उत्पादन भएको अर्ग्यानिक खानु पाउने, अनि तपाईँको त्यहाँ झ्यातोदेखि लिएर है तपाईँको मिक्सी होइन, त्यहाँ सुलौटोदेखि लिएर सबै हुने जग्गामा चाहिँ तपाईँले त्यो खालके सिस्टम गर्नुहोस्, रेभिन्यू जेनेरेट हुन्छ है, रेभिन्यू उठ्छ, त्यहाँदेखि तपाईँले धेरै काम गर्नुहोस्, त्यो खालके गर्नु पर्यो। र जहाँ तपाईँलाई चाहिन्छ त्यो काम हामी गर्छौँ। र मैले रिनक टुरिज्म डेभलपमेन्ट कर्पोरेसनलाई, सोसाइटीलाई भनेको छु कि तपाईँहरू प्रेजेन्टेसनको लागि तयारी हुनुहोस्। टुरिज्म डिपार्टमेन्ट अनि रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट, किनभने टुरिज्मको लागि हामी सबैभन्दा इम्पोर्टेन्ट रोड हो, बाटो हो। बाटो ठिक छैन भने टुरिज्मले जति नै इन्फ्रास्ट्रक्चर बनाऊ त्यहाँ जाँदैन। त्यसले गर्दा हामीले यसपालि डिसिजन लिएको छौँ। हामी 2026-27, 2027-28, 2028-29 को बजेटमा चाहिँ जम्मै जम्मै रोडहरू कार्पेटिङ गर्छौँ। र आज हाम्रो माननीय विधायकहरू हुनुहुन्छ, माननीय मन्त्रीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो आफ्नो निर्वाचन क्षेत्रको प्रायोरिटी लिस्ट डिपार्टमेन्टलाई सबमिट गर्नुहोस्। तपाईँको बेस्ट कुन चाहिँ छ, कहाँ चाहिँ तपाईँको फाइदा हुन्छ, तपाईँको त्यो कनेक्टेड जो पनि छ है, लिङ्क रोडहरू नगरेर मेन मेन रोडहरू चाहिँ तपाईँले गर्नुहोस्। अनि रिनकमा पनि हामी त्यही मेन रोडहरूलाई कार्पेटिङ गर्छौँ ताकि टुरिस्टहरू आउँदाखेरि तर कार्पेटिङ मात्रै। अनि डिपार्टमेन्टले पनि लु अब यसपालि कार्पेटिङ गर्दा सुन्ने है, डिपार्टमेन्टले पनि सुन्नुहोस्, रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट, अब कार्पेटिङमा पैसा आउने भयो भनेर चाहिँ तपाईँले खालि वाल लाउने, कार्पेटिङ नलाउने होइन। तपाईँले खालि कार्पेटिङमा फोकस गर, कार्पेटिङ। अब फेरि इस्टिमेट बना भने त वालमा पो ज्यादा गर्छ नि। फेरि हाम्रो मुख्य मकसद भनेको, हाम्रो एम भनेको कार्पेटिङ हो है, बाटोलाई कार्पेटिङ गरेर पुरा कालो बनाऊ। तर हाम्रो इस्टिमेट बढाउनुको लागि चाहिँ तपाईँले के गर्छ, डिपार्टमेन्टले बेसी कहाँ वाल लाउनु पर्ने, कोनी के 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 हाबी जाबी निकालेर इस्टिमेट, त्यो चाहिँ हुँदैन यसपालि। जहाँ नेसेसरी छ पक्का, तर त्यसको लागि हामी कोअपरेट फन्ड राख्छौँ। त्यो त्यो चाहिँ कहाँ वाल लाउनु पर्ने, त्यो चाहिँ गभर्मेन्टको एप्रुभल लिएर मात्रै वाल लाउनु पर्ने, हामी त्यो बनाउँछौँ। नत्र भने आजसम्म हेर्नुहोस् यत्रो इन्जिनियर छ, तपाईँहरू जानुहोस् इन्जिनियरहरू, तपाईँहरू कहाँ जानुहोस् त म तपाईँलाई भन्छु, अहिले म भन्दिनँ तपाईँहरूको बदनाम हुन्छ। अरे हाम्रो त लास्ट इयर कार्पेटिङ गरेको यसपालि उप्किँदैछ, त्यो चाहिँ सरकारको गल्ती कि इन्जिनियरको गल्ती भन्नुहोस् त? लु भन भन जनताहरू, कि सरकार होइन, लास्ट इयर लगाएको त यसपालि उप्किनु भएन नि, सरकारले त गर्यो, अन्त उप्क्यो भने के भएर? कमसेकम 5 वर्ष चाहिँ उप्किनु हुँदैन। 5 वर्ष बादमा त ठिकै छ, उप्किन्छ कसै, तर आज हेर्नुहोस् सिक्किमको त तपाईँको 2 वर्ष भयो उप्किहाल्छ, के भयो भन्नुको केही न केही त छ नि त, लु हो कि होइन? तपाईँलाई म एक जग्गामा लान्छु, त्यहाँ हेर्नुहोस्, तपाईँलाई टुर गराउँछु म। मैले सोचेको छु, मैले मेरो सिएलाई भनेको छु भन्नु है, सेक्रेटरी एबी सुब्बा साहबलाई चाहिँ भनिहाल त फोन गरेर त्यहाँको रोड हेर्नु आउनु भनेर भन्नु। कम्ती खर्चमा मैले सोधेँ तपाईँले कति पर किलोमिटर कति पायो भन्दाखेरि 70 लाख पर किलोमिटर पायो। त्यति राम्रो रोडमा खालि कार्पेटिङ छ, कुनै वालहरू छैन, वाल लाउनै पर्ने ठिक छ। त्यसले गर्दाखेरि हाम्रो प्रायोरिटी यसपालिको चाहिँ हामी रोड कार्पेटिङमा जान्छौँ। अनि विभाग तयारी हुनुहोस्, अनि जो जसले पनि कार्पेटिङ है गरेको छैन कार्पेटिङको ट्रेनिङ गराइहाल्नुहोस्। लो कार्पेटिङ कसरी गर्नुपर्ने, कति लाउनु पर्ने, गिटी बलुवा कति लाउनु पर्ने, अनि माथिको कति गर्नुपर्ने, त्यो यसपालि त हामीले बढाएको छौँ, त्यो प्रकारले गरिदिने। अनि टुरिज्म जहिले पनि रोडसँग जोडेको हुन्छ, road department, tourism department, roads department, अनि जति पनि छ हाम्रो कनेक्टेड डिपार्टमेन्टहरू छ, फरेस्ट डिपार्टमेन्ट, किनभने कतिवटा टुरिज्म इन्फ्रास्ट्रक्चर बनाउँदा फरेस्ट पनि भेट्छ, फरेस्ट डिपार्टमेन्ट। अनि म फाइनेन्स सेक्रेटरीलाई बोलाएर हामी प्रेजेन्टेसन गरेर हामी निर्णय लिन्छौँ कि हामीले के गर्नुपर्ने, टुरिज्मले कस्तो गर्नुपर्ने, हामी काम गर्छौँ, यहाँको डेभलपमेन्टको लागि हामी गरौँ। र तपाईँलाई थाहा छ हामी सरकारमा आएर नै पाक्योङ, पहिला यहाँको जनताहरू गान्तोक जानु पर्थ्यो, आज पाक्योङमा तपाईँहरूको काम हुँदैछ। यो सबभन्दा ठुलो उपलब्धि हो। आज पाक्योङ डेभलपमेन्ट भयो। अनि यसपालिदेखि आउने अप्रेलदेखि पाक्योङ त अब म्युनिसिपल नगर पञ्चायत बन्दैछ। आज नगर पञ्चायत भयो सोरेङ र पाक्योङ। पहिलाको सरकारमा 25 वर्षमा पनि आँट गर्नु सकेको थिएन, तर हामीले आँट गरेर है जिल्ला बनाएर हेर्नुहोस् त जिल्लाको पनि यहाँनिर तपाईँको अफिस बनिसक्नु आँटेको छ सोरेङ अनि तपाईँको पाक्योङको। अनि हामी भटाभट गरेर जति पनि डेभलपमेन्ट गर्नुपर्ने कम्प्रिहेन्सिभ डेभलपमेन्ट, ताकि डिस्ट्रिक्टको नै डेभलपमेन्ट गरौँ। अनि रोड तपाईँको यो रम्फूदेखि रोडेथाङसम्म आउने रोडको धेरै प्रब्लम छ, यो मैले अस्ति मिटिङ गरिसकेको छु एमडी सिएमडी तपाईँको एनएसआइडिसिएलसँग, र उनीहरूले यो रोड अब झट्टैभन्दा झट्टै सेङ्सन गर्दैछ। अनि रोडेथाङदेखि है तपाईँको रङ्गेली जाने रोड भयो, अलरेडी टेन्डर पनि भइसकेको छ। अनि अरू पनि म आउँदा आउँदा जतिवटा रोडहरूमा कार्पेटिङ गर्नुपर्ने कम्ती रहेछ, त्यो कार्पेटिङ पनि गरौँला। र अस्ति जो चाहिँ अब हाम्रो थुम्की डाँडामा जाने है, हाम्रो कयौँ थुम्की डाँडामा जाने रोड बन्यो। अब बडालाई त भन्यो उहाँले त नरिवल फुटायो, बस पक्का, उहाँ त के एमएलए थियो, मन्त्री थियो, फुटायो नरिवल, बस उहाँले काम गर्ने मान्छे काम गर्यो, अनि कन्ट्र्याक्टले पनि खन्ने काम गर्यो। तर इन्जिनियर चाहिँ को थियो? मैले भनेको छु एबी सुब्बा साहबले, त्यो चाहिँ कस्तो खालके चाहिँ त्यो टेकअप, त्यो कस्तो खालके रोड बनाएको लु भन्नुहोस् त। तपाईँहरूको त माङ्गो माङ्गो गाडी होला, सट्टै घुम्छ होला, मेरै गाडी पनि घुमेर कतिवटा टर्निङमा। अनि त्यो टुरिस्टहरू आउँदैछ के भन्ला भोलि? यो चाहिँ इन्जिनियरको दोष है। त्यति बेला को इन्जिनियरले बनायो यो रोड, त्यो कसले एलाइनमेन्ट गर्यो, यो चाहिँ एक्सन नभइकन चाहिँ हुँदैन है सेक्रेटरी साहब। लो किन सरकारको डबल डबल कसरी खर्च गर्ने? कार्पेटिङ हामी गर्छौँ। अब हाम्रो बडाले नरिवल फुटायो फुटायो, त्यो त सरकारले अनुमोदन गरिसकेको छ, गर्नु पर्यो। अब उहाँले फुटाएपछि त अब सक्यो, उहाँ विधायक हुँदा मन्त्री हुँदा फुटाए, काम गर्ने मान्छे फुटाए, के छ र रोड? तर इन्जिनियरले भन्नु पर्यो नि त, यहाँबाट लानुपर्छ रोड, यसरी यो एलाइनमेन्ट मिलाउनुपर्छ, टर्निङ चाहिँ यस्तो हुनुपर्छ भन्नु पर्यो नि त। हेर त गाडी घुमाउनु गाह्रो छ त्यहाँ, त्यहाँ रिक्सा पनि घुम्दैन होला प्रतापगढ ल्यायो भने। अनि यो चाहिँ रोड कसले सजाउने लु भन्नुहोस् त? यो कन्ट्र्याक्टरले सजाउने कि इन्जिनियरले सजाउने यो रोड? लु भन्नुहोस् त। तपाईँ यत्रो ठुल्ठुलो अहिले हेर भर्खरै, अरे पहिला तपाईँहरूको क्याडरमा प्रिन्सिपल चिफ इन्जिनियर थिँदै थिएन, चिफ इन्जिनियर त्यहाँदेखि सेक्रेटरी, अहिले सबै डिपार्टमेन्ट प्रिन्सिपल चिफ इन्जिनियर लो, अनि सेक्रेटरी पनि अरे principal chief engineer cum secretary पनि छ। के त्यसो भए सिसिएस ल्याउनु पर्ने? अब हामीले कमिसन कम सेक्रेटरी ल्याउँछ है म वर्क्स डिपार्टमेन्टमा पनि।
गरेन भने चाहिँ छ नि हाम्रो प्रदीप साहब त्यहाँ छ, ताम्बे साहब छ, थुप्रो छ, राज यादव छ, सीसीएसहरू ल्यायो भने भइगयो नि त। CCS secretary principal chief engineer, जहाँ काम गरेर माथिबाट थपिहाल्छु म। एग्रिकल्चर हर्टिकल्चरमा काम गरेको थिएँ, प्रदीप साहब माथिबाट ठ्याक्क टाउको भएर गएपछि कम्ती काम गर्दैन अहिले त। अनि अहिले आउँदैछ यो टाउको चाहिँ हटाइदिनु नि हौ, यो अब साह्रै भयो हाम्रो भन्दैछ अहिले, टाउको थपिदिन्छु। अब रोड्सले पनि गरेन, इन्जिनियरले काम गरेन, सायद ताम्बे साहब त सिभिल इन्जिनियर हो नि, जो अहिले एजुकेसन सेक्रेटरी फरेस्ट सेक्रेटरी उहाँ principal, I think he is the civil engineer. तपाईँ चाहिँ उहाँ सिभिल इन्जिनियर। यो रोडहरू बनेर ठिक भएन भने त अब उहाँ प्रिन्सिपल चिफ सेक्रेटरी हो, उहाँलाई लाँदा हुन्छ। त्यहाँदेखि तपाईँहरू चाहिँ त्यहाँदेखि उहाँको अर्डर सुन्दै बस्नु। अरे तपाईँहरू यत्रो इन्डिपेन्डेन्ट, यत्रो क्याडर बढाइदियो, तपाईँले जहाँ पनि राम्रो काम गर्नुपर्छ है लो। किनभने त्यो हेरेर त कयमवासीलाई सोद्धा त्यो यो रोड ठिक छ, अब बढा त के हो लो भने म पनि इन्जिनियर होइन, तपाईँले जे भने म त त्यही गर्छु। कन्ट्र्याक्टर पनि इन्जिनियर होइन, ऊ चाहिँ इन्जिनियर भए त किन कन्ट्र्याक्टर गरिबस्ने, तपाईँहरू जस्तै एजे हुन्थ्यो होला। यो चाहिँ रेस्पोन्स कसको हो, कसले यसलाई बनाउने गर्ने काम चाहिँ हाम्रो हो, या हामी गर्छौँ। त्यसले गर्दा हामी जति पनि यहाँ टुरिज्मसँग जोडिएका है, टुरिज्मसँग है संलग्न भएका जति पनि इन्फ्रास्ट्रक्चरको काम गर्छौँ, खालि यो होइन कि रिनोक निर्वाचन क्षेत्र मात्रै गर्छु भनेको होइन। मैले नाम्चेबुङ क्षेत्रमा पनि हामीले एउटा है मेडिकेसन सेन्टर केही न केही भनौँ भन्ने छु। हामीले जो चाहिँ जमिन छ त्यसमा पनि मैले त्यो कन्ट्र्याक्टरलाई बोलाएर अब तिमीले अहिलेको लेटेस्ट जति पनि वैद्यहरू छ त्यसलाई राख्ने ट्रिटमेन्ट गर्ने सेन्टर भनेर भनेको छु। ठाउँ ठाउँमा जे पनि गर्नुपर्ने हामी गर्छौँ र यो कुरा छ भनेदेखि हामीले अघि धेरैजना भाइ बहिनीहरू आउनुभएको थियो, हामीले यो है कल्चरको कामहरू राखेको छ। हामीले हेर्नुहोस्, सिक्किममा अब सालमा एकपल्ट सिक्किमको कलाकार भाइ बहिनीहरूको निम्ति, क्लबहरूको निम्ति, गाउनेहरूको निम्ति अनि तपाईँको हाम्रो ब्यान्डहरूको निम्ति हामी जहिले पनि सिक्किममा यो माघे सङ्क्रान्ति, मकर सङ्क्रान्तिको उपलक्ष्यमा जोरथाङमा नै अब हामी तपाईँको गोल्डन फिट अफ सिक्किम है, गोल्डन भोइस अफ सिक्किम अनि गोल्डन ब्यान्ड सिक्किम भनेर हामीले यसपालि सुरु गरेका छौँ। गोल्डन फिट अफ सिक्किममा हामीले 30 लाख, पहिलो हुनेलाई 30 लाख दिएका छौँ, अनि दोस्रो हुनेलाई 20 लाख, तेस्रो हुनेलाई 10 लाख। किन यत्रो प्राइस किन? ताकि त्यो प्राइस जितेर उहाँहरूले पनि केही गरोस् भन्ने हो। इन्स्टिट्युटहरूले केही गर्नु पर्यो नि त, 30 लाखले केही न केही हुन्छ, उनीहरूले इन्स्टिट्युट चलाउनुहुन्छ भनेर हामी दिएको। अनि गोल्डन भोइसमा आजसम्म इन्डिभिजुअल पैसा सिक्किमको कम्पिटिसनमा 10 लाख थिएन। कसैले गोल्डन भोइसमा 10 लाख जितोस् त उसले त केही गरी खान्छ त अन्त। अनि गोल्डन ब्यान्डमा त्यस्तै छ 10 लाख। र यसरी हामीले प्रत्येक साल हामी कम्पिटिसन सरकारबाट गर्ने, अनि सानो सानो हुँदैछ, सानो सानोमा अब सरकारले सहायता गर्यो भन्दैमा जताभावी नगर्ने, सही गर्नुहोस्, हामी सही गर्नेलाई प्रमोट गर्नको लागि निम्ति तयारै छौँ। र जम्मै स्पोर्ट्समा, कल्चरमा, खेलको निम्ति अनि खेलाडीको निम्ति अनि कलाकारहरूको निम्ति हामी है जहिले पनि प्रोत्साहनको रूपमा हामी गर्दैछौँ भनेदेखि जतिजना पनि जानेहरूको बाहिर जाने कुनै कम्पिटिसनमा भयो, सेलेक्सन भयो भन्नेहरूलाई हामी पुरा चिफ मिनिस्टर फन्डबाट हामी सघाउँदैछौँ। धेरैजना कोही वेट लिफ्टिङमा जान्छन्, कोही केमा जान्छन्, कोही केमा जान्छन् है, धेरैजना हामी सघाउ, यस्तो पहिला थिएन है। अनि आज हेर्नुहोस्, तपाईँले गाई पाल्नको निम्ति हामी 1 लाख रुपियाँ दिँदैछौँ, सुँगुर पाल्नेलाई 1 lakh chief minister self employment assistance स्किममा है। अनि फास्ट फुड खोल्नेलाई 1 लाख। किन फास्ट फुड भनेको त तपाईँको छुट्टो छुट्टो मोमो थुक्पा बनाउने त हो। अब साँच्चै हेर सुरुवातमा त कति एकैचोटि 1 क्विन्टल मैदा किनेर सुरु गर्ने कुरै होइन। 5 केजी मैदा किन, 5 केजी प्याज किन, 5 केजी कोपी किन, 5 केजी गर, 5 केजी तेल किन सुरु गर्ने, 1 लाख पनि लाग्दैन, तर 1 लाख हामी दिँदैछौँ। अनि आज त्यही कुरा तपाईँले पहिला चाहिँ 1 लाख लिनुको निम्ति तपाईँले ब्याङ्कमा आफ्नो ढट्टा पर्चा धितो राख्नु पर्थ्यो, सर्भिस है म्यानलाई तपाईँले है ग्यारेन्टर राख्नु पर्थ्यो। तर आज तपाईँले कुनै प्रकारको बारीको ढट्टा पर्चा, घरको डकुमेन्ट्स नराखिकन तपाईँले 1 लाख, 2 लाख, 3 लाख, 5 लाखसम्म हामी दिँदैछौँ। 5 लाखसम्म चिफ मिनिस्टर सेल्फ इम्प्लोइमेन्ट स्किमबाट दिँदैछौँ। तर तपाईँले यति चाहिँ याद गर्नुहोस्, हाम्रो थुप्रो आइसकेको छ, हामी पालै पिलो पालै पिलो हामी दिन्छौँ है सबैलाई हेर्दै। अनि जसले गर्छ, जसले राम्रो गर्छ उसलाई हामीले प्राइस पनि एनाउन्स गरेको छ। जसले अब हिजो अस्तिको हामीले 2025-26 को बाँड्यौँ, त्यसमा जुन चाहिँ बेस्ट हुन्छ चिफ मिनिस्टर सेल्फ इम्प्लोइमेन्ट स्किममा बेस्ट व्यापार गर्नेलाई हामी 5-5 लाख रुपियाँ 3 जना थपी पनि दिन्छौँ। हामीले एनाउन्समेन्ट गरेको छौँ, 5-5 लाख थपिदिन्छौँ। उसले यदि गरी सेल्फ तपाईँ गाई पालेर गरी खाँदैछ, राम्रो गर्दैछ, उसलाई 5 लाख दिन्छु, के हुन्छ, गर्नेलाई दिन्छु। तर नगर्नेलाई चाहिँ हामी घरिघरि थप्दैनौँ हामी। यो छ। र तपाईँहरू रिनोकवासीहरू एक प्रकारले तपाईँहरू है अनलकी पनि हो। अनलकी किन भन्दाखेरि तपाईँले चाहे जस्तो आफ्नो विधायकलाई भेट्न पाउँदैन, अनलकी हो तपाईँहरू। किन अरू निर्वाचन क्षेत्रको जहिले पनि भेट्दा भयो, बिहान भेट्दा पनि भयो, बेलुका भेट्दा पनि भयो, कन्स्टिट्युन्सी भेट्दा पनि, जहाँ भेट्दा पनि भयो। तर तपाईँहरूले है भोट दिएको, तपाईँहरूले छानेको विधायक चाहिँ मुख्यमन्त्री भएकोले गर्दा तपाईँहरू अनलकी हो। अनि एक प्रकारले लकी पनि हो, किनभने तपाईँहरूको मलाई नभेटिकन पनि काम हुन्छ है, चाहेको भनेको काम हुन्छ, हो कि होइन लु भन्नुहोस् त। किनभने अब हेर्नुहोस् त, आज टुरिज्मको एडिसनल चिफ सेक्रेटरी आउनु भएको छ राव साहब, अनि हाम्रो होन्डाला म्याडम पनि आउनु भएको छ। उहाँले त मलाई खुसी पार्नुको लागि त कुदिहाल्छ, भोलिदेखि नै यो प्याराग्लाइडिङको कमिटी बोलाएर के गर्ने, क्या करना होगा भनेर उहाँले त नेपाली बोलिहाल्छ, के गर्नुपर्छ लु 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 के गर्नुपर्छ भनिहाल्छ। किन मुख्यमन्त्रीलाई खुसी राख्नु पर्यो, सबैको त्यही चाहना हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको हेर्नुहोस् त बसी बसी काम हुन्छ कि हुँदैन लु भन्नुहोस्। तपाईँले भेटेर भन्दा नभेटी काम भएको राम्रो कि नराम्रो भन्नुहोस्। अनि तपाईँले भेट्नै पर्छ, कतिजनालाई चाहिँ भेट्नुपर्ने, हामीले भोट दिएको भेट्नु पाएन भने। त्यसैले गर्दा अब मैले भनिसकेको छु, मैले हाम्रो सबै पार्टीको कार्यकर्ताहरूलाई मैले भनिसकेको छु, अब महिनामा दुईपल्ट है, सेकेन्ड स्याटरडे अनि लास्ट स्याटरडे चाहिँ म बिहान 9 बजीदेखि बेलुका जति बेलासम्म हुन्छ म रिनोकवासीहरूलाई भेट्छु। तर त्यसको लागि चाहिँ म गान्तोकमै भेट्छु, यहाँ आउन सक्दिनँ, तपाईँहरू सम्मान भवनमा आइदिने है। तर first Saturday, second Saturday अनि तपाईँको लास्ट स्याटरडे छुट्टी हुन्छ। छुट्टी हुँदाखेरि म पनि फ्री हुन्छ हुनु है, त्यो दिन चाहिँ म जसै। अनि त्यो दिन यदि मैले कहीँ मेरो प्रोग्राम पऱ्यो म महिनामा दुईपल्ट चाहिँ म तपाईँलाई हर हालतमा पनि भेट्छु। अनि त्यसको लागि म कमिटीलाई म है एउटा कार्ड दिन्छु, तपाईँहरूको पर्मिसन कार्ड। जति बेला उहाँहरूले मैले भेट्छ त्यति बेला त्यो पर्मिसन कार्ड लिएर आइदिने, त्यो प्रकारले भेट्छु। अनि तपाईँको त्यसपछि है, त्यसपछि तपाईँले म 2 महिनामा एकपल्ट 200 जना कर्मचारीलाई भेट्छु भनेको छु। मैले त्यो डिपार्टमेन्ट र पर्सनललाई जिम्मा दिएको छु। महिनामा दुईपल्ट चाहिँ, 2 महिनामा 200 जनालाई सरकारी कर्मचारीलाई म गान्तोकमै भेट्छु। त्यो मैले एनाउन्समेन्ट गरेको छु कोअर्डिनेसन मिटिङमा। त्यो चाहिँ डिपार्टमेन्ट र पर्सनललाई तपाईँले भन्नुहोला, उहाँले मिलाएर तपाईँहरूको सर्भिस म्याटरमा भेट्ने। अनि महिनामा सेकेन्ड स्याटरडे अनि लास्ट स्याटरडे रिनोक निर्वाचन क्षेत्रको जनतालाई 9।